अध्यक्षता ग्रहण गरिदिनु न बागलुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नरेश कडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूलाई म प्रमुख अतिथिको आतिथ्यता ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणका लागि म
केही नगर,
गण्डकी प्रदेश सभा स्वागत मन्तव्यसहित यस कार्यक्रममाथि प्रकाश पारिदिन म बागलुङ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णलाई आजको यो सुनौलो अवसरमा महत्त्वपूर्ण कुराहरू सिक्ने, सुन्ने र त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने तर्फ हामी सबैको सोच विकास होस् भन्ने चाहना राख्छु। र विशेष गरेर बागलुङ जिल्ला यस्तो भाग्यमानी जिल्ला पनि हो। मध्य पहाडी लोकमार्गको परिकल्पनाकार आजका प्रमुख अतिथिज्यूलाई हामीले हाम्रो यस सङ्घमा उपस्थित बनाएर जुन हामीले काम गर्न गइरहेका छौँ र मध्य पहाडी लोकमार्गले एउटा बागलुङ जिल्लाको र कालीगण्डकी करिडोर र सालझन्डी ढोरपाटनले जुन राष्ट्रिय गर्वका योजनाहरू छन्, बागलुङ जिल्लाको सडक सञ्जालले एउटा महत्त्वपूर्ण मुहार फेरेको छ। तर केही ढिलासुस्तीका कारणले अब यो अलिअलि राजनीतिक व्यक्तित्वहरू यहाँ भएको हिसाबले हामी निजी क्षेत्रको तर्फबाट हामी त पीडित को पनि अब धेरै पीडा सहन सक्ने उद्यमी व्यवसायी छौँ, हामी करदाता पनि हो। तर नेपाल सरकारले पनि त्यो बुझेको छैन अथवा बुझेर पनि करदातालाई सम्मान गर्ने प्रचलन अभ्यास भएको छैन र अरू क्षेत्रबाट पनि हामी करदातालाई सम्मान गर्ने त्यो अभ्यास चाहिँ भएको छैन। आगामी दिनमा यसको पनि हामीबाटै सुरुवात होस् भन्ने चाहना राख्छु। र बागलुङ जिल्लालाई मध्य पहाडी लोकमार्गले जुन हिसाबले एउटा समेटेर अगाडि बढेको छ, त्यो मध्य पहाडी लोकमार्गसँगै हामी सबै बागलुङेको एउटा समृद्धिको यात्रा सुरु भएको भन्ने मैले मेरो आफ्नो बुझाइरहेको छ। यसको परिकल्पनाकार आजका प्रमुख अतिथि जो यहाँ उपस्थित हुनुहुन्छ उहाँको कुरा नै हामीले बेसी सुन्नलाई उपयुक्त हुन्छ भन्ने लाग्छ। यद्यपि भन्दा भन्दै पनि हामी नेपालमा देखिएको अस्थिर राजनीति, ठुला विभिन्न राजनीतिक दलहरू टुक्रा पर्ने, अब यसको अभ्यास अथवा यसको मारमा हो कि अथवा यसलाई अवसरको रूपमा हाम्रो प्रमुख अतिथिज्यूले प्रयोग गर्नुभएको छ। तर हामीले आश गरेका तत्कालीन नेकपा माओवादी विभिन्न चिरामा जाँदाखेरि अनि नेपाली काङ्ग्रेस, नेकपा एमालेहरूमा देखिएको राजनीतिक विचलन, टुटफुटले गर्दाखेरि हामी नेपालमा लगानी गर्ने र नेपालमा काम गरिरहेका उद्यमी व्यवसायलाई थिर नीति, नेपाल सरकारको एउटै नीति, थिर नीति नहुँदाखेरि हामी लगानीको वातावरणमा पनि हामीलाई अप्ठ्यारो परिरहेको छ। र हामीले बाहिरी लगानीकर्ताहरूलाई नेपाल भित्राउने भनेर फेरि नेपाल सरकारले बेला बेलामा लगानी सम्मेलनमा पनि थुप्रै खर्च गरिरहेको छ। अहिले भन्नुहुन्छ भने बागलुङ बजारकै अवस्था यस्तो छ। मैले त मेरो व्यक्तिगत हिसाबले बागलुङ जिल्लामा अवसर र अवसर देख्छु, तर धेरै साथीहरू यहाँबाट पलायन भइरहेको अवस्था छ र नेपालबाटै पलायन भइरहेको अवस्था छ। हुन त विदेशमा पनि यो माइग्रेसनको यो रुरल एरिया, ग्रामीण भेगबाट सहर केन्द्रित माइग्रेसनको समस्या हरेक देशमा देखिएको छ। अहिले जापानमा 90,000 घर खाली, ग्रामीण भेगमा गएर बस्नेलाई अनुदान सहयोगका कुरा छन्। अमेरिका, अस्ट्रेलिया यो डिबी भरेर लानेहरूलाई नि गाउँमा लगेर राख्छ। यस्तै धेरै समस्याहरू रुरल ठाउँबाट अब सहरतिर अर्बन उसमा आउने समस्या त सबै ठाउँमा छ। यद्यपि मैले आजको विषयमा केन्द्रित रहेर साथीहरूले हाम्रो प्रमुख अतिथिज्यूले केही कुराहरू राखिसकेपछि फेरि हामीले ओपन सेसन तपाईँहरूका केही कुराहरूलाई, सवालहरूलाई, केही तपाईँहरूको महत्त्वपूर्ण कुराहरूलाई यहाँ छलफल गर्ने हिसाबले त्यो समय व्यवस्थापन गरेका छौँ। हाम्रो यो कार्यक्रम 1 घन्टाभित्रै हामीले सक्नुपर्ने हुन्छ। त्यो हिसाबले निर्धारित समयमा सबै साथीहरूले हाम्रो सम्माननीय व्यक्तित्वज्यूले आफ्नो कुरा राखिसकेपछि पछि तपाईँहरूको मनमा भएका कुराहरूलाई नदोहोरिने गरेर राखिदिनको लागि पनि मैले अनुरोध गर्दै यहाँ उपस्थित सम्पूर्ण सम्माननीय व्यक्तित्व आजका प्रमुख अतिथिज्यू, हाम्रो चाहना के छ भने निजी क्षेत्रको चाहना थायी सरकार अथवा थायी नीति, व्यक्ति परिवर्तन भए पनि नीतिमा परिवर्तन नहोस् र हामी लगानी गरेर कर तिरेर आफ्नै ठाउँमा बसेर हामी विदेश जान नसकेर यहाँ नबसेको होइन। हामी सबै यहाँ उद्यम व्यवसाय गर्नेका मेरो आफ्नै हदमा कुरा गर्दा म 8-9 देशमा घुमि पनि सकेको छु। म विदेश जान नसकेर अथवा यहाँ बसेका उद्यम व्यवसाय विदेश जान नसकेर यहाँ बसेको होइन, तर हामीलाई काम गर्ने गरी खान दिने वातावरण चाहिँ सिर्जना गर्नको लागि थायी नीतिको आवश्यकता छ। यहाँ अरू सम्पूर्ण राजनीतिक दलका साथीहरू पनि हुनुहुन्छ, स्थानीय सरकारका साथीहरू पनि यहाँ हुनुहुन्छ। नीति बनाउँदा थायी नीति बनाइदिनुहोस् र त्यो नीतिका आधारमा हामीले लगानी गरेर यो देशलाई समुन्नतिको मार्गमा अगाडि बढाउन सकियोस्। र यस सन्दर्भमा रहेर र मध्य पहाडी लोकमार्गको सन्दर्भमा त मैले व्यक्तिगत रूपमा म उहाँको धेरै प्रशंसक पनि हो, किनभने हाम्रो बागलुङ जिल्लाको एउटा आमूल परिवर्तन र एउटा स्वरूप परिवर्तनको लागि मध्य पहाडी लोकमार्ग हाम्रो महत्त्वपूर्ण योजनाको रूपमा आएको छ। यसर्थ म व्यक्तिगत रूपमा र बागलुङ उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दै आजका प्रमुख अतिथि र सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
स्वागत मन्तव्यका लागि अध्यक्षज्यूलाई म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। बागलुङ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बराल सरलाई आसन ग्रहणका लागि एकमुष्ट आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा यस कार्यक्रमका प्रमुख वक्ता नेपाल सरकारका पूर्व प्रधानमन्त्री तथा पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूलाई आजको यस कार्यक्रमको समसामायिक बारेमा जानकारी राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
बागलुङसँग मेरो धेरै वर्षदेखि, तपाईँहरू धेरै त जन्मनु भएकै थिएन होला, त्यति बेलादेखि नै मेरो एउटा भावनात्मक एउटा लगाव छ, त्यसबारे म अलिकति राख्न चाहन्छु। दोस्रो कुरा, समग्र जुन यो विषयवस्तु छ तपाईँहरूलाई चिन्ता लागेको छ, आजै तत्काल तत्काल जुन च्यापिरहेको छ त्यही विषयलाई चाहिँ बोल्दै हुन्थ्यो गर्दै हुन्थ्यो भनिराख्नु भएको छ। तर त्यहाँ आउनुभन्दा अगाडि म एउटा राजनीतिक अर्थशास्त्रको विद्यार्थी पनि भएको नाताले यो समग्र तामेलाई बुझिएन, जङ्गल बुझिएन भने रुखको मात्रै तपाईँले उपचार गर्छु, हेर्छु, बुझ्छु भन्नु थाल्यो भने बुझिँदैन। त्यसले मैले समग्र पाटो, म्याक्रो पाटोमा अलिकति म राख्छु। र तेस्रो पाटो चाहिँ तत्कालका समस्यालाई कसरी हल गर्न सकिन्छ, कमसेकम मेरो बुझाइ, हामी सबैका अलग अलग बुझाइ होलान् भनेर म तीन पाटोमा राख्ने म प्रयत्न गर्छु। अब पहिलो विषय बागलुङ प्रतिको मेरो लगाव कहाँदेखि हो भने म जब 1977-79 भनेको 2035, 34, 35 सालमा दिल्लीमा प्लानिङ, अर्बन एन्ड रिजनल प्लानिङमा पढ्दै थिएँ। त्यति बेला मास्टर्सको थेसिस मैले development of Gandaki growth axis a planning approach भनेर गरेको थिएँ र त्यसको निम्ति भैरवादेखि बागलुङ हुँदै कोराला नाकासम्मको क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ भन्ने विषय थियो। त्योभन्दा आजभन्दा 45-50 वर्ष पहिलेको कुरा हो र त्यति बेला नै मैले एउटा रेखाङ्कन त्यो मैले चाहिँ गरेको छु। र त्यसपछि म 45 सालमा कस्तो संजोग भयो भने नेपालका विभिन्न सहरहरूको चाहिँ स्ट्रक्चरल प्लान भनिन्छ, त्यो मास्टर प्लानभन्दा अलिक पहिलो चरणको हो। त्यो बनाउने क्रममा विश्व ब्याङ्कले के प्रोजेक्टहरूको निम्ति सहयोग गरेको थियो र केही मेरा इन्जिनियर साथीहरू जो प्राइभेट कन्सल्टेन्सी चलाउनुहुन्थ्यो उहाँले चाहिँ मेरो पनि बायोडाटा राख्नुभएछ र त्यो प्राप्त गर्नुभएछ, मलाई थाहा पनि थिएन। र अहिले नामै पनि भनिदिउँ तपाईँलाई, जो अहिले ओसो तपोवन सञ्चालन गरेर बस्नुहुन्छ उहाँ पनि इन्जिनियर हो स्वामीजी। अनि उहाँले यो बागलुङ उहाँलाई परेछ र मलाई तपाईँको नामसहित गरेर पारेर बनाइदिनु पऱ्यो भन्नुभयो। म यहाँ त्यति बेला बाटै बनाएको थिएन, 45 सालको कुरा हो, आएर हेर्ने समय पनि थिएन र त्यो नक्सा मात्रै हेरेर नक्साको आधारमा तपाईँहरूको यो चाहिँ बागलुङ सहरको स्ट्रक्चर, बजारको चाहिँ स्ट्रक्चर प्लान चाहिँ मैले बनाएको, कति मिल्यो मिलेन मैले नै बिर्सेँ। अहिले भर्खर कालिका मन्दिर गएँ, त्यति बेला त्यो सानो जू जस्तो मात्रै थियो, त्यो जङ्गलको बिचमा सानो मन्दिर थियो, त्यसलाई पनि केन्द्रमा राखेर बनाएको यसको चाहिँ गरेको मलाई याद छ। यो दोस्रो कुरो भयो। तेस्रो चाहिँ म राजनीतिक व्यक्ति हुनुको नाताले पनि मोहन विक्रमजीबाटै 37 सालमा मैले पार्टी सदस्य लिएको र मोहन विक्रमजी, चित्रबहादुरजी त्यति बेलाका कम्युनिस्ट आन्दोलनका हस्तीहरू नै हुनुहुन्थ्यो। र फेरि भारतमा पढ्दाखेरि चाहिँ अखिल भारत नेपाली एकता समाजमा धेरै जसो साथीहरू दलबहादुर खड्का, यमबहादुर पुन लगायतका पुन कि शिरीषको साथी हुनुहुन्थ्यो, हिजो देखाएको थिएँ, साथीहरू जो हुनुहुन्थ्यो र उहाँहरूसँगको सम्बन्धले पनि यो बागलुङप्रति चाहिँ मेरो लगाव चाहिँ हो र पटक पटक म यहाँ आएको छु र त्यसैले गर्दा यहाँको बारेमा म जानकार छु। र चौथो विषय मेरो अनुभूति चाहिँ फेरि बागलुङ बजारको एउटा विशेषता के पाएको भने तपाईँहरूमा उद्यमशीलताको एउटा हुटुटी चाहिँ छ। अरू पनि भन्छन् मान्छेले बागलुङहरू जहाँ जान्छन् तिनीहरूले केही न केही नयाँ गरेर छिटो विकास गर्छन् भन्छ मान्छे, चाहे चितवनतिर गैँडाकोटतिर भन्नु, चाहे म जापान र कोरिया जाँदाखेरिको कुरा हो, चाहे इन्डिया र म यहाँ मात्रै होइन परारमा युरोप जाँदाखेरि लक्जमबर्गमा जाँदाखेरि त्यहाँ पनि मैले यहाँका मान्छेहरूले राम्रो गरेर देखाएको थिएँ मैले। त्यस हिसाबले यहाँ आउँदाखेरि तपाईँहरू यो हुटुटी मलाई असाध्यै मनपर्छ र यसले नै विकासको आधार तयार पार्छ। त्यसैले म तपाईँहरूसँग उभिन पाउँदा अत्यन्त खुसी छु। म पहिलो कुरा यो मैले भने। अब दोस्रो विषय साथीहरू, अब यो जुन हाम्रो विषय छ नेपालको अर्थतन्त्र वर्तमान परिदृश्य र अबको यात्रा, यो भन्ने विषयमा धेरै साथीहरूको मनमा पनि पर्छ, तपाईँहरूलाई मात्रै त म दोष दिन चाहन्न, तर हाम्रा देशकै नीति निर्माता र महत्त्वपूर्ण ओहदामा बस्ने मेरा समकक्षी साथीहरूको पनि के देख्छु भने दुईटा अतिवादी खालको सोच चाहिँ देख्छु। एउटा देशमा केही पनि भएन, बर्बाद हो, हुँदै भएन भन्ने एउटा छ, पुरै निराशावादी, कति पनि भएन भन्ने एउटा छ। अर्को चाहिँ फेरि के छ भने भयो गजब भइरहेछ भन्ने प्रवृत्ति र अनि आफ्नो पालामा जो सरकार आउँछ मेरो पालामा गजब भएको थियो, अर्कोले बिगारिदिएको थियो भनेर आरोप प्रत्यारोप गर्ने यस्तो जुन प्रवृत्ति छ, मेरो बुझाइ चाहिँ सत्य त्यो होइन। नेपाल ऐतिहासिक कारणले हामीले समय छैन, ऐतिहासिक भौगोलिक आदि सबै कारणले मैले अलिकति त्यो त्यहाँ देखाउने कोसिस गर्छु, अलिकति यो आएन है त्यहाँ देखाउनु होला। त्यो कारणले ऐतिहासिक र यसको जुन भूभौतिक जुन बनोट छ त्यही कारणले गर्दाखेरि नै नेपाल भन्ने चाहिँ भारत र चिनको बिचमा 4000 वर्षदेखि एउटा नेपाल यो आउला जुन बाटोमा हामी छौँ, अझ अगाडि जानुहोस् त, त्यो एउटा ऊ देखाउँछु तपाईँलाई, हो यहाँ देखाउनुहोस् त। यो 4000 वर्षदेखि जो हामी नेपाल नाम गरेको सानो त्यो राज्यमा छौँ, उतापट्टिको चिनको ठुलो साम्राज्य र भारत, यतापट्टिको भारत र बिचमा यसरी कोल्टो परेर जुन यो चाहिँ नेपाल बसिया छ बिचको भागमा, त्यसले यो हाम्रो हजारौँ 4000 वर्षको त हाम्रो त रेकर्ड इतिहास नै छ, त्यहाँदेखि हामी मान्छे छौँ र विविध जातीय रूपमा होमोसेपियन्सको अफ्रिकादेखि आएका सबै जातिहरू हामी यहाँ छौँ। भौगोलिक हिसाबले हिमाल पहाड तराईमा त्यो सबै हावापानी र विविधता पनि हाम्रो यहाँनिर छ। र तर अर्को बाटो के भइदियो भने यसरी चाहिँ हाम्रो दक्षिणपट्टि यसरी ढल्किया छौँ हामी, अब उता पानी ढलो त यतै बग्छ भनेपछि मान्छेको फ्लो पनि यतै हुन्छ र आर्थिक सामाजिक सम्बन्ध दक्षिणतिरै हुन्छ। उत्तरपट्टि सामान्य अलिअलि छ, तर हाम्रो चाहिँ स्थिति त्यस्तो चाहिँ छैन। स्विजरल्यान्ड बनाउने भन्छौँ हामी सबैले नि, स्विजरल्यान्ड यो दोस्रो चाहिँ तलको चाहिँ स्विजरल्यान्ड हो। स्विजरल्यान्ड चाहिँ कस्तो छ भने यो कप जस्तो छ क्या, यतापट्टि उनीहरूको उतापट्टि एकापट्टि जर्मनी छ, यतापट्टि इटली छ, उतापट्टि फ्रान्स छ, त्यसको बिचमा चाहिँ त्यो वरिपरि आल्प्स पर्वत हाम्रो हिमाल जस्तोले घेरेको छ, बिचमा चाहिँ कचौरा जस्तो बसेको छ त्यो। त्यसले गर्दाखेरि ऊ आफै आत्मनिर्भर भएर सबैसँग सम्बन्ध राखेर बस्ने वातावरण उसको बनिरहेको छ। तर नेपालको चाहिँ यसो कोल्टे परेको छ। त जतिसुकै टाउको फोहोर जतिसुकै इन्डियाले तपाईँ गाली गर्नुहोस्, अब उत्तरपट्टि यत्रो हिमाल शरीर जान त सकिँदैन, घाँटीहरू कोरला लगाएर केही छैन, अब त्यो 12 महिना खुल्दा नि खुल्दैन, सबभन्दा होचो भनेको तातो पानी हो, अब त्यो पनि त्यसको हालत छ। भनेपछि हामीले उतापट्टि जति टाउको फोरेन सकिँदैन, गरौँ भनेर दिनु खोजेर बाटो बनाएर ल अझै चिनमा ल्याएर देखाइदिन्छु भन्नु खोज्यो त लागत यति बढी हुन्छ, त व्यापारीलाई थाहा छ। अब त्यो त अर्थशास्त्रको आफ्नो नियम हुन्छ, मान्छे किन्ने मान्छे जहाँ सस्तो हुन्छ त्यही किन्छ, उसलाई अमेरिकामा बनेको होस् कि चिनमा बनेको होस् कि जापानमा बनेको हो कि भारतमा बनेको के मतलब हो, उसलाई सस्तो चाहिएको छ। त्यसैले गर्दा हाम्रो लागत चाहिँ यसरी चाहिँ बाँधिएका छौँ र भारतसँग यसरी चेपिएका छौँ। हो, यस्तो स्थितिले गर्दा लामो समयदेखि हामी खुम्चिएर बस्नु परेको स्थिति छ। खुलौँ भत्तै खुल्छ, जुमै भारतसँग जुमै मिसिन पुग्छ, बन्द गरौँ उत्तरपट्टि जाने ठाउँ छैन, पुरै चेपिएर बसिन्छ। जस्तै राणा शासनको 100 वर्ष र त्यसपछिको समय हेर्नुभयो भने हामी अन्तर्मुखी हो नि, सुगौली सन्धिभन्दा अगाडि विस्तार हुनु खोज्या हो र सकिएन, चेप्दै ल्याइहाल्यो अङ्ग्रेजले उताबाट। भनेपछि नेपाल राज्य जुन बनिसकेपछि अनि गर्ने के, त्यसपछिका चाहिँ शासकहरूले के गरे भने अब त्यो चुरेको त्यो झाडीमा चाहिँ पुरै जङ्गल बन्न दिने, त्यहाँ बरु मलेरिया जे लाए लागिराखोस्, त्यसले छेकोस्, काठमाडौँको रक्षा गरेर बसौँ भनेर हामी सयौँ वर्षदेखि चाहिँ हामी खुम्चिएर अन्तर्मुखी भएर बस्यौँ। जबकि त्यो औद्योगिक क्रान्तिको काल थियो, जो 18औँ शताब्दीको कुरा थियो, त्यति बेलासम्म नेपालको हामी सबै अल्प विदेशी कोही पनि थिएनौँ, संसारभरि नै खालि निर्वाहमुखी कृषि गर्ने, सानो व्यापार गर्ने, यही मात्रै चलन थियो त्यहाँ। यो कृषि र एउटा वाणिज्य पुँजी मर्चेन्ट क्यापिटल मात्रै भएको जमानासम्म हामी अरूसँग बराबर थियौँ। अङ्ग्रेजहरूले आएर किताब हेर्नुभयो भने पनि महेशचन्द्र रेग्मीकै इतिहास सम्बन्धी किताब जो तथ्यमा आधारित छन्, अरू गुणन्त्य कुरा त नगरौँ, म त्यस विश्वास गर्दिनँ, तथ्यमै आधारित गरेर लेख्दाखेरि त्यति बेला 18औँ शताब्दीसम्म हामी करिब करिब बराबरीमा थियौँ। तर सुगौली सन्धिदेखि पछि जब त हामी त तर्सिने कुरा नत्र अङ्ग्रेजले त आएर त जम्मै खाइदिने भयो भने के गर्ने त भन्दा चुप लाएर बरु बस्ने, अन्तर्मुखी भएर बस्ने भित्र हामी गयौँ। र त्यसले गर्दा केही बिचमा 19औँ शताब्दी 20औँ शताब्दी त ठुला औद्योगिक क्रान्ति भएर युरोप अमेरिका कहाँ पुगे, त्यो बिचमा चाहिँ हामी त पुरै निधार हामी बस्यौँ। र शासकले आफ्नो सुरक्षाको नीति लियो, जनताले के थाहा, शासकले नीति बनाइदिने त। त्यसो भएकोले हामी त्यहीँ कठाङ दिएर बस्यौँ भएको यो हो। त्यसैले नेपाल किन पछाडि पर्यो भन्दा हामी आन्तरिक रूपमा चाहिँ पुरै स्ट्याग्नेटेड सोसाइटी भन्छ, यो चाहिँ गत्यारोध भएकोमा त्यो ऊ हुन्छ नि, त्यो असाध्यै सेपमा परेको ठाउँ हुन्छ नि, त्यो उत्तरतिर फर्केका ठाउँहरू चाहिँ पुरै ढुसी परेर चाहिँ बसिरहेको हुन्छ नि। त्यो रोग बिरुवा रोप्नु हो भने राम्रोसँग उम्रिएर चाहिँ जिङ्रिङ्ग भएर चाहिँ बसेको चाहिँ ढुसी परेको, त्यस्तो भएर हाम्रो अर्थतन्त्र एकापट्टि त्यसरी बस्यो, हामी पछाडि परिहाल्यौँ। त्यो संसार अगाडि त्यही बेला भत्तै अगाडि गयो युरोप अमेरिका। र अर्कोपट्टि के हो भने फेरि सुगौली सन्धिले त असमान सम्बन्ध त हामीले त बनाएको थियो, व्यापार त खुला थियो, फेरि व्यापार रोक्नु त पाइँदैन थियो। त्यो भएपछि के हो भने भारतका सस्ता सामान चाहिँ यता आउने, अनि हामी चाहिँ के गरौँ बागलुङ लगायत यस्ता बजार त के हो भने ऊ बटौली भन्थ्यौँ हामी, बटौली त्यतातिर गएर त्यताको सामान ल्याउने अनि सप्लाई गर्ने आदि मात्रै भयो र प्रशासनिक केन्द्र आदि जस्तो रूपमा मात्रै काठमाडौँदेखि जुम्लातिर जाने बाटो पर्थ्यो। त्यसले चाहिँ त्यसको बजार भएर मात्रै टिकेर एनेकेने टुकटुके भएर बस्यो। त्यसले उतापट्टि परनिर्भर भइयो, एउटा आन्तरिक रूपमा खुम्चिएर हामी अन्तर्मुखी भएर बस्यौँ, संसारसँग जोडिएन र चाहिँ कृषि प्रधान अर्थतन्त्र औद्योगिक अर्थतन्त्रमा रूपान्तरण हुन सकेन। र दोस्रो बाटो के भयो भने फेरि पनि अरू अन्त त हाम्रो खुला थिएन, भारतसँग मात्रै परनिर्भर हुन पुगियो। त्यसले भारतका मात्रै वस्तु आयात गर्ने, हाम्रो निर्यात गर्ने कुरा केही पनि छैन, उत्तरपट्टि नै हाम्रो बन्द भइ नै हाल्यो। त्यसो भइसकेपछि के भयो भने हामी चाहिँ आन्तरिक रूपमा चाहिँ खुम्चिएको र बाह्य रूपमा परनिर्भर भएको यस्तो अवस्थामा हामी बस्यौँ। बल्ल चाहिँ अहिले आएर भर्खर हामी खोलेर आँखा खोलेर बसेका छौँ। यस्तो बेला के गर्ने अब प्रश्न म त्यहाँ यस्तो स्थितिमा के गर्ने? रोएर कराएर थाप्लो छाती पिटेर टाउको छोडेको त भएन। फेरि जुन 100-150 वर्ष पछाडि परियो र यसलाई कसरी छिटोभन्दा छिटो अगाडि जाने भने अबको प्रश्न यो हो। हो, यसो गर्ने क्रममा अहिले मैले अब अलिक अगाडि जानुहोस् त, सुरुमै जानुहोस्। हो, यसो गर्दाखेरि चाहिँ हुन पनि कसरी जाने? अब छिटो गर्नु छ हामीले, छिटो संसारमा भन्दा अहिले हामी पछाडि छौँ, म तथ्याङ्कमा जान्न, किन हाम्रो प्रति व्यक्ति जुन आम्दानी छ अथवा जिडिपी प्रति व्यक्ति जिडिपी छ संसारको $14,000 छ औसत, हामी नेपालीको 1400 छ, भनेको 10 गुणा पछाडि छौँ। सबैलाई बराबर नेपाली बाँड्ने हो भने पनि त्यो $1400 वार्षिक भनेको सबै गरिब हुने हो। अब हाम्रो कम्युनिस्ट साथी हो त माओवादीहरू अन्यथा नमान्नु होला, जम्मै बाँडिदिउँ त, बाँडेको जम्मै गरिब भइन्छ त, बाँडेर के गर्ने? त्यसले पहिले बढाउनु पऱ्यो, मेरो पहिले बढाउँ अनि बाँडौँ भनेर चाहिँ म त्यहाँ अलिक पछाडि आउँछु। त्यसैले के गर्ने त अब? हाम्रो मुख्य समस्या भनेकै आम गरिबी हो, हामी निरपेक्ष गरिबी हो, यसलाई हामी सबैले बुझ्नु पऱ्यो। दोस्रो कुरो भनेको के हो भने बेरोजगारी। किन कृषि प्रधान जुन अर्थतन्त्र थियो, कृषि प्रधान अर्थतन्त्रले रोजगारी दिन सकेन होइन। लाउरे हुने कल्चर चाहिँ युद्ध विश्वयुद्ध ताकादेखि अलिकति चल्यो र अलिकति बाहिर ल्याएर चाहिँ खाने बानी बस्यो। अनि त्यसपछि उद्योग धन्दा नभइसकेपछि अनि मान्छे के गर्छ, खोजीमा चाहिँ गयो, पहिले भारततिर गयो, अहिले चाहिँ हामी मलेसिया र चाहिँ खाडी हुँदै चाहिँ अस्ट्रेलिया र क्यानाडा अमेरिकातिर जान थाल्यौँ। र त्यसैले गर्दाखेरि चाहिँ जुन त्यो श्रम चाहिँ बेच्ने र वस्तु आयात गर्ने यस्तो अर्थतन्त्रमा हामी जुन बसेका छौँ, हामी अहिले परेर बसेका छौँ, त्यसले यसलाई के गर्ने त अब छिटो पहिलो कुरो त यो हाम्रो उत्पादन चाहिँ कसरी बढाउने, 10 गुणा कसरी बढाउने। दोस्रो कुरो चाहिँ हाम्रो चाहिँ पचासौँ लाख युवा जुन बाहिर थियो त्यसलाई रोजगारी देशभित्र कसरी दिने होइन, दोस्रो हाम्रो चाहिँ विषय त्यो। तेस्रो जुन परनिर्भरता छ भारतसँगको चाहिँ व्यापार घाटा तपाईँले हेर्नुभयो भने त्यो त बढेको बढै छ। सुगौली सन्धिभन्दा अगाडि हामी 5 गुणा हामी गर्थ्यौँ अरे, निर्यात गर्थ्यौँ कि अलि अलि होला र भन्ने लाग्छ। अब तथ्यले त्यही भन्छ। रमेश उनले हाम्रा रेग्मीजीले चाहिँ त्यो तथ्यसहित त्यहाँ उहाँले चाहिँ राख्नु भएको छ। तर सुगौली सन्धिदेखि यता यो पञ्चायतकालसम्म 5 गुणा बढी चाहिँ हामीले आयात गर्न थाल्यौँ, बहुदल आएपछि 10 गुणा बढी आयात गर्न थाल्यौँ र अहिले गणतन्त्र आएपछि 15 गुणा बढी आयात गरिरहेको। त्यो झन् बढेको बढै छ, त्यो परनिर्भरता घट्नु घट्नु बढे बढै छ, किन आफ्नो उत्पादन छैन, प्रतिस्पर्धी क्षमता छैन। अनि त्यसपछि के भयो, परनिर्भरता बढ्यो भने यसलाई कसरी, यसले त कहीँ पनि पुगिँदैन। श्रम बेचेर वस्तु आयात गरेर उँभो लागेको संसारमा फेरि कोही संसार कोही उँभो लागेकै छैन।
त्यसले त्यो एउटा समस्या छ। अनि चौथो भनेको त असमानता। फेरि सामान्य त फेरि हामी केही त धनी नै छौँ, धेरै जसो त गरिब, सबै गरिब छौँ आम रूपमा विश्वको तुलनामा, तर हाम्रो सापेक्षतामा त फेरि धनी र गरिब पनि छ। यी चारवटा जुन हाम्रो मुख्य समस्या, यसलाई छिटो हल गर्ने कसरी त भने अब आर्थिक विकासको बाटोबारेमा धेरै जान्नु तपाईँ विज्ञ हुनुहुन्छ। एउटा त पुँजीवादी बाटो अथवा उदारवादी बाटो, नवउदारी बाटो, खुला बजारलाई छोड्यो, बजारले आफै मिलाउँछ। डिमान्ड उसले चाहिँ सप्लाई क्रिएट्स its own demand भन्ने सिद्धान्त, सप्लाई चाहिँ गरिदिने हो, त्यसपछि डिमान्ड आफै क्रिएट हुँदै जान्छ भने बजारले आफै सन्तुलन गर्छ भन्ने एउटा बाटो हो। त्यो बाटोले विकास गरेकै हो, त्यसमा दम छ। त्यो होइन भने त्यसैले नै औद्योगिक क्रान्ति हुँदै यहाँसम्म ल्याएको हो र युरोप अमेरिका अगाडि बढेकै हुन्, त्यसले त्यसमा दम छ। तर युरोप र अमेरिकाले त ठुलै बजार, अर्को बजार पनि कब्जा गर्न पाएको थियो नि त, साम्राज्य गर्ने उपनिवेश चाहिँ जमाउँथे र अफ्रिकाका श्रमिकहरूलाई पुरै बाँधा बनाएर चाहिँ काममा कजाउँथे। त्यसो गरेर पो त्यो उनीहरूले चाहिँ छिटो त्यो बाटोबाट गरेका थिए। अहिले त्यो सुविधा त हामीलाई छैन। त्यसैले त्यो नीति सही हुँदा हुँदै पनि अब हामीलाई त्यो छुट फेरि हामीलाई प्राप्त छैन। खुला गर्छु भने भारतसँग प्रतिस्पर्धा गरेर 80 गुणा ठुलो छ हाम्रोभन्दा। यता चिन पनि जुन पहिलो अर्थतन्त्र हुँदैछ, भले थोरै हामी त 10-15% मात्रै व्यापार हुन्छ, फेरि उसँग नै प्रतिस्पर्धा हामी गर्न सक्दैनौँ। त्यसैले एउटा त्यो बाटो हो, त्यसको लागि ध्यान दिनुपर्छ, त्यसको महत्त्व छ, तर त्यो मात्रै भनेर हुँदैन। अर्को बाटो भनेको कम्युनिस्टहरूले पुरै राज्य सत्ताले, राज्यले नै सबै थोक चाहिँ कृषि, पर्यटन, उद्योग, सेवा यी सबै क्षेत्रको चाहिँ स्वामित्व राज्यले लिन्छ र राज्यको नीति अन्तर्गत चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ कजाएर चाहिँ श्रमिकलाई पनि पुरै बन्धुवा मजदुर जस्तो चाहिँ लगाएर चाहिँ डन्डा लगाएर काम गराएर गर्ने एउटा बाटो हो। त्यसले सुरुमा चाहिँ डन्डा लगाएर पनि विकास हुन्छ। रुसमा स्टालिनको पालामा चाहिँ त्यो भएकै हो, किनकि विश्वयुद्धको बेला पनि थियो, त्यसले गर्दा एउटा सेन्टिमेन्ट पनि थियो। त्यसो गरेर चाहिँ उसले जमिनलाई पनि पुरै चाहिँ सामीकरण गरे र उद्योग धन्दा पनि पुरै राज्यले लिएर चाहिँ विकास उनले गरेकै हुन्। तर त्यो एउटा निश्चित समयसम्म मात्रै भयो। त्यो युद्धको बेला थियो र भएको थियो। युद्ध दोस्रो विश्वयुद्ध सकिएपछि जुन खुलापन आयो र तीव्र गरीले छेउछाउ चाहिँ विकास हुँदै गयो। जापानहरू ध्वस्त भएका जर्मनी अगाडि बढ्यो, सोभियत सङ्घ त अगाडि जान त सकेन। त्यहाँको कम्युनिस्ट भनेको प्रणाली त 60-70 पछि त पुरै स्ट्याग्नेसन भयो भने त्यही थाम्न नसकेर पुरै व्यवस्था नै कोल्याप्स भयो। त्यसैले गर्दाखेरि त्यो बाटो कम्युनिस्टहरूले भने जस्तो पुरै कब्जामा लिएर पुरै सामीकरण गर्ने भन्ने कुराले प्रारम्भमा केही त गर्छ, अति पछाडिको अवस्थामा त गर्छ, तर मध्यम स्तर हुँदै धनी हुने दिन चाहिँ त्यसले चाहिँ दिँदैन। त्यो गरिबी बाँड्ने अवस्थामा त्यो ठिकै छ, तर धनी बनाएर धन बाँड्ने अवस्थामा चाहिँ कम्युनिजमको त्यो बाटोले हुँदैन। विश्वले त्यही देखायो। त्यसैले अब के त भने अहिले विश्वमा मैले त मात्रै बौलाएर के गरेँ भन्नुहुन्छ कहीँ साथी, अहिले कता जानु त्यहीँ बसे अब त्यो पनि एउटा साथीले भन्दै हुनुहुन्थ्यो। तर विश्वमा नै अहिले बहस के छ भने त्यसले के त अबको युगको बाटो के हो? पुँजीवादले विकास गर्छ तर चरम असमानता ल्याउँछ, साम्यवादले केही हदसम्म चाहिँ बराबरीपन त ल्याउँछ तर उत्पादक शक्तिको विकास गर्दैन। उयो जस्तै कठ्याङ्ग्रिएर चाहिँ उत्तर कोरिया जस्तो बस्या त्यस्तै भएर बस्छ भने अहिलेका अर्थशास्त्रीहरूले भन्ने एउटा बाटो चाहिँ के छ भने क्रिटिकल मोडर्निस्ट बाटो भने के हो भने आधुनिकतावादीले छिटो बाटो, ठुलो पुँजी आदि परिचालन गरेर स्वदेश विदेशको पुँजी परिचालन गर्ने, ठुला पूर्वाधार, ठुला सहरीकरण, ठुला उद्योग धन्दाबाट तीव्र विकास गर्ने चाहिँ गर्छ, तर त्यसले चाहिँ वातावरण विनाश र असमानता लगायत चिज ल्याउँछ त्यो बाटो। अर्को कन्जर्भेटिभ बाटो भनिन्छ, त्यो सम्वर्धनवादी बाटो, जो गान्धीले लेबै सुमाकरहरू हरिरत्नेहरूले जुन भन्ने गर्छन् स्मल is beautiful, slowly जाउँ बिस्तारै जाउँ भन्ने जुन बाटो छ त्यो फेरि अहिलेको युगमा साह्रै ढिलो हुन्छ, त्यो फेरि त्यसले सम्भव छैन। त्यसले यी दुईटाको सम्मिश्रण सहित अगाडि बढेको बाटो र त्यसलाई चाहिँ आलोचनात्मक आधुनिकतावादी बाटो, किन पुँजी र पुँजी परिचालन गरेर छिटो औद्योगिकरण गर्नेतिर पनि जान पर्छ, तर सँगसँगै चाहिँ न्यायपूर्ण ढङ्गको वितरण र पर्यावरणको चाहिँ संरक्षण र मानवीय खुसी, किन मान्छेले त फेरि चाहिँ धन आर्जन गरे मात्रै पनि भएन, यो मान्छे चाहिँ धनी मान्छे झन् आत्महत्या गर्ने, झन् टेन्सन हुने, परिवार बिग्रिने बिग्र हुने भइरहेछ। त्यसैले चाहिँ आर्थिक वृद्धि, समन्यायिक वितरण र पर्यावरणीय संरक्षण र मानवीय खुसी सहितको जुन बाटो छ त्यसलाई चाहिँ क्रिटिकल मोडर्निस्ट अर्थात् आलोचना आधुनिकतावादी बाटो भन्ने विषयमा अहिले चाहिँ बहस छ। नेपालमा मैले अलि बहस गर्न खोजिरहेको छु, हामी नयाँ शक्तिको तर्फबाट र अहिले नेपाल सँगै, तर हामीले त्यो मेन स्ट्रिम त्यसलाई मूलधारमा ल्याउन सकिएको चाहिँ छैन। तर बाहिर चाहिँ विज्ञहरू हेर्नुभयो भने उदाहरण दिन चाहन्छु, तपाईँ हेर्न सक्नुहुन्छ, यो जोसेफ स्टेग्लिज भन्ने चाहिँ नोबेल पुरस्कारको विजेता अर्थशास्त्री हुन्। म पराएर अमेरिका जाँदा उहाँसँग संवाद पनि गरेको थिएँ, नेपाल पनि म पटक पटक आउनु भएको रहेछ। उहाँले प्रोग्रेसिभ क्यापिटलिजम भन्ने शब्द प्रयोग गर्नुहुन्छ। अर्को थोमस पिकेटी भन्ने फ्रान्सका अर्थशास्त्री छन्, तिनले चाहिँ एउटा पार्टिसिपेटरी सोसियलिजम भनेर उनले पनि यो चाहिँ बजारले मात्रै पनि हुँदैन, राज्यले पनि हुँदैन, यी दुइटैको सन्तुलन भएको अगाडि जाने बाटो भन्छ नि। यस्तो विषयमा बहस अहिले भइरहेको छ। र म अहिले कहाँ भन्छु, नेपाल जस्तो ठाउँ जहाँ हामीले पहिलो औद्योगिक क्रान्ति पनि गर्न सकिएको छैन, कृषिकै प्रधान अवस्थामा हामी छौँ, त्यो तथ्य हो त। अहिलेको पछिल्लो तथ्याङ्कले 60% जनसङ्ख्या अहिले पनि कृषिमा आश्रित छ र त्यसो 80% कृषकहरू चाहिँ अब ऊ चाहिँ निर्वाहमुखी छन् भने यसलाई चाहिँ यो भनेको पहिलो औद्योगिक क्रान्ति पनि नभएको अवस्था हो। त्यसैले पहिलो औद्योगिक क्रान्तिबाट एकैचोटि चौथो औद्योगिक क्रान्तिसम्म जो हामी पुग्नु छ त्यसको निम्ति हामीले अपनाउने बाटो भनेको चाहिँ यो एउटा आलोचनात्मक आधुनिक बाटो हो भन्ने जुन बहस छ यतापट्टि चाहिँ ध्यान दिनुपर्छ भन्छु मैले। अब यही त तपाईँले यो टाढाको कुरो सैद्धान्तिक कुरो गर्यो भन्नुहुन्छ, तैपनि पैसा कसरी गर्ने हो त भन्ने कुरो पक्का भएन भने हुँदैन। त्यसैले मैले पटक पटक म अब आउँछु, ल अब अगाडि जानुहोस् त, अब अगाडि जाउँ, अब अगाडि जाउँ। अब पनि यो भइसक्यो, यो नेपालको विशेषता नि भइसक्यो, यो पनि समस्या बारेमा अब गाउँ र सहरमा पनि यही यस्तै भयो, त्यो पनि जाउँ। अब आउनुहोस्, यो पनि हाम्रो असमानताकै इन्डिकेटर हुन्, के के हुन् भन्ने तथ्याङ्क हो, यहाँ पुग्न सक्यो भने अब म यहाँ गर्ने के त, अब कसरी गर्ने त? यो सिद्धान्त, यो विचारमा के थियो, नेपाललाई के गरेर लान सकिन्छ भन्दा अब अहिले हामीले बनाएको चाहिँ मार्गचित्र मोटामोटी के हो भने हुन त यो स्टेट सस्टेनेबल डेभलपमेन्ट गोल युएनडिपीले जुन अन्तर्राष्ट्रिय रूपमा गर्यो, यसमा चाहिँ जोसेफ स्टिग्लिज, जेफ्री स्याक्स लगायतले नै गरे हुन्, त्यो वर्ल्ड ब्याङ्कका त्यति बेला एडभाइजरी दिए तिनीहरूकै अवधारणा हो। त्यसअनुसार हामीले नेपाललाई अलिकति भन्दाखेरि हामीले भन्न खोजेका छौँ के हो भने हामी अहिले जुन लिस्ट डेभलप अल्पविकसित जुन अवस्थामा छौँ, हुन त 22मा नै हामी गइसक्नु पर्थ्यो, 24 2 वर्ष नागिसक्यो, भ्याइएको छैन। त्यसले अब 26सम्म चाहिँ हामी कमसेकम एउटा विकासशीलतिर चाहिँ उभिने, त्यसका खास इन्डिकेटर छन्, कमसेकम हाम्रो चाहिँ प्रति व्यक्ति आम्दानी $1500सम्म पुग्नुपर्छ भन्ने छ, अहिले 1400 पुगेको छ, अब 2 वर्षपछि त्यहाँसम्म पुग्ला र एउटा त्यहाँसम्म पुग्ने र हामी 30सम्म भन्ने थियो, 30 फेरि भेटाउन गाह्रो छ। जे भए पनि त्यसपछिमा चाहिँ मध्यम स्तरमा पुग्ने, मध्यम स्तरमा पुग्ने भनेको $5000मा पुर्याउने र 2040सम्म चाहिँ हामी विकसित पुग्ने भनेको चाहिँ 12,000देखि $15,000 जुन विश्वको अहिले जुन छ त्यहाँसम्म पुग्ने भन्ने चाहिँ हो। त्यसो गर्ने हो भने हामीले अब एकैसाथ चाहिँ त्यो गर्नु छ भने कसरी गर्ने त भने मैले चाहिँ पटक पटक चाहिँ संसदमा पनि भन्ने गरेको, बाहिर पनि भन्ने गरेको भने पहिले चाहिँ 2 अङ्कको वृद्धि दर 2 दशक निरन्तर भन्ने एउटा नारा बनाऊँ। अब हामीले चाहिँ जब 24 भइसक्यो, 16 वर्ष मात्रै बाँकी छ, 16 वर्ष अथवा 20 वर्षसम्म निरन्तर 2 दशकको चाहिँ आर्थिक वृद्धि दर हासिल गरियो भने मात्रै हामीले मोटामोटी रूपमा 2 वर्ष 10%ले हुँदैन, 20 वर्ष 18, 20, 25% नै पुर्याउनुपर्छ। त्यो जबकि यसरी मात्रै पछिल्ला देशहरू विकसित भएका हुन्, ख्याल गर्नु इतिहासमा त्यो भएकै हो। खास खास चरणमा ठुलो धक्का दिएर यो बिग पुस भन्छ नि, बिग ब्याङ बिग पुस जुन भन्ने मात्रै अर्थतन्त्र रूपान्तरण भएका हुन्छन्। युरोप र अमेरिकामा त्यसरी भएको हो पहिले, र पछिल्लो चरणमा रुस चिनको पनि कम्युनिस्ट तरिकाले उनले गरेकै हुन्। र अहिले पछिल्लो हेर्नु हो भने हाम्रै जीवनकालमा हेर्नु हो भने कोरिया, सिङ्गापुर, मलेसिया लगायतले चाहिँ सम्पूर्ण शक्ति चाहिँ आफ्नो उत्पादन बढाउनुमा चाहिँ लगाएर चाहिँ उनीहरूले जुन गरे र यो केही दशकदेखि उनीहरू निरन्तर चाहिँ 2 अङ्क वृद्धि दर उनीहरूको छ। तर नेपाल ख्याल गर्नु, अब मेरो पालामा खुब भयो भन्ने कोही साथीले सोध्नु होला, नेपालमा कहिले भयो बताउनु, 10% वृद्धि कहिले भयो? नेपाली त्यहाँ अहिले भएकै छैन। अनि गफ दिएर हुन्छ त्यत्तिकै 7-8% चाहिँ विकास भएको कहिलेकाहीँ, त्यो भुइँचालोको पछि पुनर्निर्माणको भएर 7-8 वर्ष भएको छ। 80को दशकमा भर्खर अलिकति खुलापन ल्याउने भनेर चाहिँ पञ्चायतको पालामा यो 2 वर्ष चाहिँ 7-8% भएको छ। अर्को चाहिँ 47-48 सालको परिवर्तनपछि चाहिँ नेपाली काङ्ग्रेसको पाला अलिक खुला गर्ने भने 7-8%को चाहिँ विकास चाहिँ भएको छ। त्योभन्दा बाहेक नेपालमा 10% कहिले पनि नागेको छैन। त्यसैले गफ दिन हुँदैन, हामी सबैले विनम्र भएर हामीले जानुपर्छ। त्यसको निम्ति यसबाट सिक्ने कसरी भन्ने कुरा चाहिँ बिस्तारमा हामी चाहिँ जाउँला। ल जाउँ, अगाडि जाउँ। हो, यसको निम्ति अब के म यही आउँछ, यसको निम्ति अब खुद्रा खाद्री कुरा यसो गर्ने के गर्ने गर्ने भन्नुहुन्छ, तर म तपाईँलाई के भन्न चाहन्छु भने खुद्रे तरिकाले हुँदैन, होलसेलकै तरिकाले तपाईँले जानुपर्छ। र पहिले बिग पुस र धक्का दिने ढङ्गले जानको निम्ति केही सेक्टरहरूमा तपाईँले जोड गर्नै पर्छ भन्ने हो। त्यसको निम्ति मेरो यो प्राथमिकतामा अर्को दोस्रोमा आउँछ संरचनात्मक समर्थन। एउटा त राजनीतिक स्थायित्व बिना हुँदैन। यस्तो चाहिँ 6-6 महिनामा सरकार फेर्ने, अनि त्यसले आएर एउटाले गफ दिएछ, अर्कोले आफ्नो चुनावी क्षेत्रमा चाहिँ बजेट खनिएको छ, अन्त चाहिँ छोडिदिएछ होइन। यो राष्ट्रिय गौरव योजना भनेर चाहिँ 20औँ वर्षदेखि अगाडि बढेका योजनाहरू म अस्ति यहाँ त्यहाँ माथि हिजो सोधेँ, त्यो अहिले पनि बिउको उकालो त्यहाँ माथि त छँदै छैन भन्नुभयो भने अब यस्तो तरिकाले हुँदैन। त्यो यो भनेको राजनीतिक अस्थिरताकै कारणले हो।
अनि हाम्रो इन्स्टिट्युसन डेभलप छैन, त्यसको चाहिँ इन्स्टिट्युसन मेमोरी कन्टिन्युटी छैन, एउटा पार्ट हो। तर राजनीति चाहिँ कमसेकम 5 वर्ष 10 वर्षसम्म एउटा विचार एउटा सिद्धान्त बोक्ने एउटा पार्टी एउटा नेतृत्वले नेताले नेतृत्व गर्न पायो भने पो त्यसले निरन्तरता पाउँछ। त्यसरी यसको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदमा नगइकन हुँदैन, यो हुँदैन हुँदैन। यसले हेरेर राख्नु होला कि अब मान्नुहुन्न धेरै साथीहरू त भन्छ भने म भनिरहेको छु त भोलि गएर यसले त भनेको थियो भन्नु होला, त्यहाँ नगएपछि आउँदैन, कसरी आउँछ भन्नुहोस् त। एउटै पार्टीको मात्रै हुँदैन त भएन, पार्टी फुट्छ, अब फुटाउँछ, एउटाले न्यु खोज्छ त्यो पार्टी फुटाइन्छ, एउटाले छिर्के हान्छ, फेरि जटिल भू राजनीति छ त्यसले पनि खेल्छ, गर्दाखेरि हुँदैन। कमसेकम राष्ट्रपति जस्तो अहिलेको मेयरलाई त तपाईँले हटाउन सक्नुहुन्न नि, हो त्यसरी राष्ट्रपतिले त कमसेकम 5 वर्षसम्म काम गरेर पाउँछ, गलत गरेछ भने त्यसलाई हटाएको। त्यसैले यो सुधार एउटा तपाईँले गर्नै पर्छ। दोस्रो भनेको भारतसँगको चाहिँ जुन खुला सिमाना लगायतको विषय छ, यसलाई हामीले सम्बोधन गर्नै पर्छ। आर्थिक हिसाबले म भनेको छु, हामी एउटा सिमाना त कुरा गरिरहेको छौँ, चुच्चे नक्साको कुरा त त्यो नि गर्नुपर्छ, भावनात्मक कुरा हो, त्यो विरोधी होइन, म विरोधी होइन, म आफै गर्नुपर्छ भनेर पास गरे मान्छे। तर त्योभन्दा बढी महत्त्वपूर्ण चाहिँ भारतसँग जुन खुला सिमानाबाट हाम्रो अर्थतन्त्र 50% चुहिएर उता जान्छ। हाम्रो जुन रेभेन्यू भन्छ नि त, म त अर्थमन्त्री भयो नि त, तैँले खुब बढाइस्, के बढायो? मैले त्यही टाले मात्रै, जो चुहिन्थ्यो त्यही टालेर बढायो, बुद्धि कुरो भन्नुहुन्छ भने यो कुरो बुझ्दा बुझ्दै हामी त्यसलाई हल गर्न सक्दैनौँ। त्यसैले त्यसलाई हामीले हल गर्नै पर्छ। सिना मैले भने अर्को संहितालाई चाहिँ अलिकति ठिक ढङ्गले लानु पऱ्यो, ठुलो विवादको विषय छ, तर संहितामा जानुपर्छ। यसलाई परिमार्जित गरेर चाहिँ तल चाहिँ अधिकार प्रत्यार्पण तल नगरिकन हुँदैन। अहिलेको जस्तो चाहिँ न संहिता न एकात्मकता जस्तो भएको छ, त्यस्तो चाहिँ गर्नु चाहिँ हुँदैन। मैले त्यस चौथो कुरा। र अर्को चाहिँ यो सम्पत्ति सम्बन्धको केही सुधार हामीले गर्नै पर्छ। जस्तै भूमि जुन छ, त्यत्रो जमिन छ, जमिन खाली भएर चाहिँ बसिरहेको छ, हाम्रो सदुपयोग भएको छैन। त्यसले भूमि सुधार भनेर यो त हामी जसको पोत उसको पोत भन्थ्यौँ क्रान्तिकारी, त अहिले त्यो हामीले भनेको छैन। अहिले हामीले वैज्ञानिक भूमि सुधार भनेको छ हाम्रो संघ। त्यसले वैज्ञानिक भूमि सुधार के हो, कसरी गर्ने हो, भूमि वितरण कसरी गर्ने, भूमि उपयोग कसरी गर्ने आदि विषयको चाहिँ हामीले छुट्टा छुट्टै हिमालय ढङ्गको, पहाडको मधेसमा अर्को ढङ्गको हुनसक्छ। त्यसले वैज्ञानिक भूमि सुधार हामीले एउटा गर्नै पर्छ। अर्को सम्पत्ति सम्बन्धी तपाईँ उद्यम व्यवसाय साथीहरू आतङ्कित पनि हुनुहुन्छ तपाईँहरूलाई आतङ्कित बनाउँछ मान्छेले। भित्र चाहिँ तपाईँको चन्दाको चाहिँ पैसा छ, कसले कुन पार्टीले कुन नेताले चाहिँ दियो भने चाहिँ छोपिदिन्छ तपाईँलाई, दिएन भने एकापट्टि अल्झाएर ल मुद्दा लगाइन्छ। अहिले जुन भइरहेको छ नि, जो सत्तामा जान्छ अर्कोलाई तर्साउनलाई चाहिँ यसो मुद्दा लाउँछ, अनि अलिकति भित्रबाट मिलोमतो हुन्छ, अनि थामथुम हुन्छ, जुन भइरहेको छ त्यस्तो तरिकाले हुँदैन। त्यसैले नेपालको सम्पत्ति मेरो त भनाइ के हो भने हाम्रो ब्ल्याक पनि होइन व्हाइट पनि होइन, हाम्रो सम्पत्ति सबैको ग्रे सम्पत्ति हो। त्यसैले एकचोटि सबैलाई डिक्लेयर खुला गरिदिने, एकचोटि खुला गरिदिउँ। अब अहिलेको जुन डिजिटल प्रविधि छ त्यसले चाहिँ सबैको चाहिँ त्यो सम्पत्तिको चाहिँ डिजिटल प्रविधिबाट चाहिँ अभिलेखीकरण गरौँ र कसैले पनि तर्खाने थुन्से गरी केही पनि नगरौँ, कालो सेतो कहाँले के भन्नु जरुरतै छैन। त्यसो गरेर अनि बल्ल त्यसभित्र आइसकेपछि चाहिँ अनि प्रगतिशील कर जोसँग अलिक बढी चाहिँ धन सम्पत्ति छ उसले बढी तिर्छ, आम्दानी भनेको कमले कम तिर्छ, यसो गरेर गयौँ भने यो सम्पत्तिको सदुपयोग हुन्छ र पुँजीको जुन अभाव छ त्यो चाहिँ हामीले यहीँभित्रबाट आफ्नै पुँजीको चाहिँ बर्तबाटन गर्न सकिन्छ। एउटा सुधार हामीले त्यो गर्नुपर्छ। र अर्को शिक्षा क्षेत्र धेरैचोटि मैले भनेको छु सुधार गरिन्छ गरिँदैन, तर अहिले पनि हामीले चाहिँ व्यवसायमूलक र उत्पादनमूलक शिक्षामै हामीले सुधार चाहिँ नगरिकन चाहिँ हाम्रो हुँदैन। र चौथो चाहिँ ब्याङ्किङ प्रणाली अहिलेको तत्काल तपाईँलाई परेको चाहिँ त्यही छ। मैले सुनेअनुसार 9 लाखभन्दा जति बढी साना र मध्यम व्यवसायी उद्यम धन्दाहरू जुन छन् त्यसको चाहिँ आधा, मैले 4 लाख मैले पाएको एउटा तथ्याङ्क छ, 4 लाखभन्दा बढी जो साना र मध्यम व्यवसायीहरूले जो ब्याङ्कबाट ऋण लिएका छन् त्यो ऋण तिर्न नसकेर टाट पल्टेर ब्ल्याक लिस्टेड भएर धराशयी हुने अवस्था छ भन्ने मैले सुनेको छु र मैले चाहिँ पाएको तथ्याङ्क अनुसार त्यो भनेको धेरै भयावह अवस्था हो। किनकि हाम्रो उद्यम व्यवसाय त 80% बढी त साना र मध्यम छन् र तिनले नै ब्याङ्कको ऋण तिर्न नसक्ने, तिनको नै लिलाम हुने हुन थालिसकेपछि कसरी व्यवसाय चल्छ? र अर्कोपट्टि सहकारीको जुन निजी क्षेत्रले आफ्नै सानसाना उठाएर राखेका छन् त्यसको जुन अपचलन भइरहेको छ यसको चाहिँ सुधार, त्यहाँदेखि यसको निम्ति चाहिँ ब्याङ्किङ क्षेत्रको चाहिँ आमूल सुधार एकचोटि गरौँ। हामीसँग 60 खर्बभन्दा बढी पैसा चाहिँ छ, तर किन फेरि मान्छेले चाहिँ ठिक ढङ्गले प्राप्त गर्न सकेन र ऋण पनि तिर्न टाट पल्टिरहेको छ, यसको सुधार हामीले गरौँ। र सहकारीको पनि नियमनको निम्ति उच्चस्तरीय चाहिँ एउटा चाहिँ अङ्ग चाहिँ सिर्जना गरेर यसलाई चाहिँ हल गरौँ। त्यो त हामी जानै पर्छ भन्ने मेरो हो। नेक्स्ट अब अगाडि जाउँ, समयले मलाई बिदा गर्दैछ। त्यसले अब प्राथमिकताको जहाँसम्म कुरा आउँछ, फेरि पनि यो चाहिँ नीति निर्माणकर्ताहरूले चाहिँ प्राथमिकता ठिक ढङ्गले चयन गर्न चाहिँ जान्नुपर्छ।
यही क्रममा नै मेरो बुझाइमा चाहिँ के हो भने हाम्रो जस्तो कृषि प्रधान जुन अर्थतन्त्र छ त्यसलाई उद्योग प्रधान अर्थतन्त्र हुँदै सेवा प्रधान अर्थतन्त्रमा जानुको निम्ति पहिलो चरणमा पूर्वाधार नै हो। यही अर्थमा जुन अहिले साथीहरूले भन्नुभयो मलाई गर्व पनि लाग्छ। यो मध्यपहाडी लोकमार्ग, यो चाहिँ यो गण्डकी कोरिडोर र सालजन्नी, यो पनि संजोगले मेरै पालामा हो। 65 सालमा म अर्थमन्त्री भएको बेलामा चाहिँ यहाँ ढोरपाटन र चाहिँ उता कपिलवस्तु चाहिँ जोड्ने भनेर सालजन्डीखेरि चाहिँ सुरुवात चाहिँ भएको। पछि त्यो टोपबहादुरले अगाडि बढाए, बिचरा अहिले चाहिँ जेलमा परिरहेका छन्। तर मैले चाहिँ आइडिया चाहिँ मेरो र त्यसलाई मैले नै बजेट हालिदिएर त्यति बेला सुरु गरेको। त्यसले मैले भनेपछि बागलुङका तिनवटै तपाईँका जुन रणनीतिक महत्त्वका जुन सडकहरू हुन् त्यो पहिले पुरा गर्नु पर्यो। तपाईँ उद्यम व्यवसायीले पनि त्यो माग तपाईँहरूको किन नउठायो भन्छु मैले। म त्यो यो पहाडी लोकमार्ग जुन करिब 1800 किलोमिटर मेचीदेखि महाकाली जोड्ने छ, यो हुने बित्तिकै त तपाईँको बन्ने व्यापार यति ठुलो ढोका खोल्छ। बागलुङ बजार पहिले बनेको नि प्रशासनिक केन्द्र बनेर हो। काठमाडौँ जब गोर्खा राज्य बन्यो त्यसपछि चाहिँ उहाँ धनकुटा र इलामदेखि डोटी र जुम्लासम्म जाने बाटो हो नि त, यो हुलाकी बाटो हो। त्यही बेलामा चाहिँ बागलुङ बजार बनेको त्यसरी हो, प्रशासनिक केन्द्रको रूपमा बनेको हो र व्यापारिक केन्द्रको रूपमा यो बनेको हो। त्यसैले यसलाई छिटो पुरा हुनु पर्यो। अब बाटो बाटो ठाउँ छ, पुरा भएको छैन, यहीँ गरेर गएको छ, यही नगरपालिकाबाट माथि उठेपछि बनाएको छैन भन्ने मैले सुने। यो छिटो बनाऊ भन्नु पऱ्यो तपाईँहरूले, कुन ठुलो कुरो यो भन्नुहोस् त। ठेकदारहरूको हो, त्यो ठेकदारले बोलाएर राखेर कहाँ समस्या परे हो, त्यो खोल्ने भइगयो। म त्यो हेर्न आएँ 5 वर्ष पहिले, अहिले पनि बनेको छैन भन्दाखेरि मलाई बडो दुःख लाग्यो। यसमा तपाईँहरूले ध्यान दिनुहोस् र यो कालीगण्डकीको छिटो बन्न भन्नु पऱ्यो तपाईँले, यो विषय लगाउनुहोस् न। र यो तपाईँहरू फेरि यो बागलुङ चाहिँ उयो पुरानै नेपाल जस्तो चुच्चे चाहियो किन भन्नु पऱ्यो तपाईँले बागलुङ भन्नुहोस् त। यो बागलुङ उता जुन पश्चिम बुर्तिवाङपट्टि छ, उसको जो फ्लो नै उता दक्षिणतिर छ, उसलाई त्यतै हुन दिनुहोस्, यहाँ किन जोड्नु परेको छ? हिजो पो आवश्यक थियो, त्यसले त्यस्तो जिल्लै खारेज गरिदिउँ भन्ने मेरो त भने स्थानीय जुन तहहरू छन् र त्यसलाई चाहिँ बरु अब तपाईँहरूको साँच्चै नै बागलुङवासीहरूले तपाईँले बुझ्नुपर्ने कहाँनिर हो भने यसको ठुलो म सम्भावना देख्छु। यो चाहिँ पूर्व पश्चिम जोड्ने मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण जुन यो भैरवादेखि कोर्लासम्मको जुन नाका छ, यो चाहिँ उता तिब्बतको धेरै विकास गरेर गएको थियो, त्यता म आफै गएको छु त्यो मानसरोवर जाँदाखेरि। त्यहाँ तपाईँले जोड्न सक्नुभयो भने उत्तर दक्षिण र पूर्व पश्चिमको एउटा केन्द्र चाहिँ यो यहाँनिर बन्छ। त्यसमा तपाईँ जोड गर्नुहोस् र त्यसो हुन सक्यो भने अनि यो बेकारको चुच्चे यो जिल्लाहरूको सट्टा खारेज गर्ने र तपाईँहरूको चाहिँ अहिले कुस्मा यो बलेवा होइन त, बलेवा यो बागलुङ बेनी हो, यसलाई एकीकृत विकास पो गर्ने हो त। यो त भोलि गर्दा पनि एउटा महानगरै यहाँ बन्न सक्छ। अनि बल्ल तपाईँ बलेवा एयरपोर्ट, बल्ल मान्छे एयरपोर्ट चल्छ, एयरपोर्ट पहिले बनाउनु भएको छ, बाटो बनाएको छैन, व्यवसाय छैन, त्यो थन्किएर बसिरहेको छ। त्यसले यस्तो ढङ्गले एकीकृत ढङ्गले चाहिँ सोध्नु पर्यो र त्यसको निम्ति पूर्वाधार विकास, मैले भने पहिलो पूर्वाधार राष्ट्रिय गौरवको योजना जो मैले राखेँ त्यसलाई पुरा गर्न पहिले भन्नुहोस्। र दोस्रो कृषि क्षेत्रकै रूपान्तरण हो। कृषिको व्यावसायिकरण रूपान्तरण नभएसम्म चाहिँ फेरि हाम्रो त्यो 60% जनसङ्ख्या अल्झेर जुन बसेको छ, विदेश गएका जुन हाम्रो युवाहरू छन् ती पनि बढी चाहिँ फेरि आएर चाहिँ तिनलाई राम्रो अवसर दिने हो भने आधुनिक ढङ्गको खेतीपाती गरेर तिनले चाहिँ व्यवसाय फेरि कृषिमा मात्रै भने छैन मैले, कृषिको चाहिँ औद्योगिकरणले फेरि व्यवसायको निम्ति बजार पनि सिर्जना गर्छ र चाहिँ त्यसले चाहिँ फेरि सेवा क्षेत्रको पनि विकास चाहिँ हुन्छ। त्यसमा हामीले गर्नु पर्यो। र शिक्षा क्षेत्र मैले भनिसकेँ, युवाहरूको निम्ति रोजगारीको कुरा र चाहिँ बहुपक्षीय पर्व यो पर्यटन, म भर्खर त्यो तपाईँको कालिका नेक्स्ट जाउँ, त्यहाँ पुगेर आएँ, मलाई खुसी लाग्यो। पहिले सानो चाहिँ मन्दिर थियो, अहिले तपाईँहरूले एउटा त्यो जुन केन्द्र बनाउनु भएछ भने गजब चाहिँ पर्यटकीय पनि तपाईँहरूको छ। कालीगण्डकीको जुन एउटा जुन सुन्दरता विशेषता छ, यो हेर्दा फेरि यहाँदेखि चाहिँ यो इन्डियन भारतमा त अहिले जुन हिन्दुत्वको जुन एउटा लहर चलिरहेको छ, त्यसलाई पनि के भयो, हामीले त पैसै ल्याउनु दिमागै भुट्नु त हो, पैसै कमाउनु त हो, के हो। त्यसमा मुक्तिनाथसम्म जाने भने यो बाटो यहाँबाट बनाइनु भयो तपाईँले भने कालीगण्डकी पवित्र नदी होइन, त्यो शिलाग्राम नै त्यसरी भगवान्हरू पूजा यहाँको कालो ढुङ्गालाई भगवान् मान्ने चलन छँदैछ। ल इन्डियनहरूलाई पुरै चाहिँ कालो ढुङ्गा चाहिँ ल यो भगवान् भन्दै पठाउँदै अयोध्या पठाए जस्तो गरेर अब त्यसो गर्न सक्यो भने पर्यटन पनि बढ्छ र ठुलो चाहिँ आर्थिक आवास पनि हुन्छ भने एउटा त्यो तपाईँहरूलाई त्यो सुविधा यहाँनिर छ। र अर्को त अब सेवा क्षेत्र जुन IT क्षेत्र ठुलो जुन सम्भावना ल्याएको छ, युवा साथीहरू तपाईँलाई बढी थाहा छ। अब हामी यहीँ बसी बसी सफ्टवेयर आदि उत्पादन गरेर र चाहिँ ठुलो त्यहाँ आम्दानी हामी गर्न सक्छौँ। अहिले पनि झन्डै 1 खर्बका विदेशी चाहिँ मुद्रा आर्जन त्यसले गरिरहेको छ। आगामी दिनमा खर्बौँ दसौँ खर्ब त्यो क्षेत्रबाट चाहिँ हुनसक्छ। यसमा चाहिँ तपाईँले ध्यान दिनुहोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। ल नेक्स्ट जाउँ। अब लास्टमा म तपाईँहरूसँग अब के भनेर अन्त्य गर्न चाहन्छु भने यही सार हो। हेरे एउटा त बाटो सही दृष्टिकोण के हो त भन्ने हामी जानु पर्यो।
अब यो वैचारिक ढङ्गले त व्यवसाय त्यो पनि सिद्धान्त हुन्छ, सोध्नुहोस् तपाईँहरू। त्यसै तपाईँ कोही काङ्ग्रेस हुनुभएको छ, कोही माओवादी, कोही एमाले गरेपछि त्यसरी भने विचारको आधारमा लाग्नु भन्छु मैले। तपाईँको दर्शन के हो, विचार दर्शन के हो र विकासको दर्शन के हो भन्नेमा प्रश्न हुनुहोस् उद्यम व्यवसायीहरू साथीहरू। त्यसो भयो भने तपाईँले नै एउटा अगुवाई गर्नुहुन्छ र अबको राजनीतिको नेतृत्व पनि तपाईँले गर्नुपर्छ भन्ने हो। मैले अहिले बिचमा जुन अहिले भनिरहेको छु, जसले उद्यम व्यवसाय गर्न जान्दछ त्यस्ता मान्छेहरूले नै राजनीतिक नेतृत्वमा गयो भने यो विकास र समृद्धिका योजना बनाएर लागू गर्न सक्छ। तर हाम्रो पुस्ता त लड्न भत्काउन जानेछ, हामीले त युद्ध लडेर पुरानो व्यवस्था भत्काएकै हो, गणतन्त्र हामीले ल्याएकै हो, तर बनाउन त नयाँ सोच र शैली चाहियो, नयाँ ज्ञान चाहियो नि। त्यो चाहिँ बढी तपाईँ उद्यम व्यवसायमा लागेको जो साथी, पछिल्लो ज्ञान विज्ञानमा जोडिएका साथीहरू जो हुनुहुन्छ, IT दुनियाँ जान्ने, तपाईँहरू चाहिँ अगाडि आउनुपर्छ। र त्यसो हुन सक्यो भने हामीले चाहिँ अब चाहिँ विकास चाहिँ गर्न सक्छौँ भन्ने लाग्छ। ल ल र त्यसैले मेरो चाहिँ सपना के हो भने नेपाल हाम्रै पालामा नेपाल बन्न सक्छ भन्ने चाहिँ हो, मैले निरन्तर भन्न सक्छ। त्यसका निम्ति चाहिँ अब हामीले केही चाहिँ जुन मैले भने नारा नै हामीले बनाऊँ, 2 अङ्कको वृद्धि दर 2 दशक निरन्तर भन्ने नै गरौँ। प्रत्येक भवन तपाईँको कति अङ्क वृद्धि भन्नुहोस्, 4% भन्दा बढी कहिले वृद्धि भएको छैन। अब हाम्रो चाहिँ अर्थशास्त्रीले भोलि अब बजेट आउला, उहाँले पोहोरभन्दा राम्रो हो भन्छ, यो ग्राफ बनाउनु कुन ठुलो पोहोर, 1 रुपियाँ ठाउँ 2 रुपियाँ भने त 100% बढ्यो नि, 1 रुपियाँ बढ्दाखेरि ग्राफले त 100% बढाएर देखाउँछ कि, त त्यति पुग्छ। 1 को 100 बनाउनु छ हामीले भने यस्तोमा भरमा पर्ने होइन। र त्यस्ता कुरा तपाईँले उठाउनु होला, त्यस्तो हो भने र अनि सपना देख्नुपर्छ भन्ने नेतृत्वले, हाम्रा चाहिँ नागरिकहरूले, उद्यम व्यवसायले पनि कहाँ पुग्न सकिन्छ, संसार कहाँ पुग्यो, हामी कहाँ पुग्न सक्छौँ भन्ने कुरा सपना देख्यौँ। मैले देख्दा नेपालको सपना भनेको तिनवटा कुराको सपना हामीले देख्न सक्छौँ। यो लास्टमा हेर्नुहोस् तपाईँले, एउटा शान्तिको केन्द्र नेपाल बन्नु, शान्ति नै हो बेच्ने हो हामी, शान्ति शान्ति भने त्यो माला जपेर मान्छे शान्ति बने होइन, व्यवहारिक ढङ्गले भारत र चीन र अमेरिकाको जुन द्वन्द्व यहाँ बन्दैछ यी सबैमा न्युट्रल हामी बस्छौँ र हाम्रा तिमीहरूकोमा चाहिँ हामी कतैपट्टि पनि हामी लाग्दैनौँ र तिमीहरू सबैसँग मित्र सम्बन्ध राख्छौँ। बुद्ध जन्मेको जस्तो लुम्बिनी हो। ल अब हिजो जुन जेनेभाले जुन काम गरेको थियो, स्विजरल्यान्ड गरेको थियो, अब नेपालमा हुन्छ, जेनेभाको केन्द्र नेपालमा ल्याऊ, हामी सबैसँग चाहिँ शान्तिपूर्ण सम्बन्ध राख्छौँ भनेर शान्ति बेचौँ, शान्तिको व्यापार गरौँ, एउटा शान्ति केन्द्र बनाउँ, लुम्बिनीलाई बेचौँ। हिजो बुद्धको जन्मदिन पनि थियो, एउटा हामीलाई यो सुविधा हामीलाई छ। दोस्रो ज्ञानको केन्द्र, हामी चाहिँ भारत र चिन जस्तो यत्रो ठुलो 1.5 अर्ब जनसङ्ख्या भएको ठाउँमा छौँ, आइटीको चाहिँ यत्रो पहुँच छ, त्यसले नेपालमै बसी बसिकन हामीले चाहिँ एउटा विश्वस्तरका युनिभर्सिटीहरू बनाएर चाहिँ ज्ञानको केन्द्र यहाँ बनाउँ र सबै रिसर्च सेन्टर यहाँ आउँ, ठुल्ठुला अध्येताहरू यहाँनिर बसौँ र त्यसो गर्दाखेरि चाहिँ हामीले नेपालबाट चाहिँ फेरि चाहिँ यो पूर्व र पश्चिम जो सभ्यताको एउटा बिचको केन्द्रमा हामी छौँ पनि, एउटा हिमाली सभ्यता हाम्रो, यो हिमाली सभ्यतालाई नै हामीले चाहिँ प्रवर्धन गरेर नेपाललाई फेरि 21औँ शताब्दीमा नयाँ ज्ञान, आधुनिक ज्ञानको चाहिँ एउटा केन्द्रको रूपमा हामीले लान सक्यौँ भने यसले चाहिँ हाम्रा चाहिँ युवा बौद्धिकहरूको जुन एउटा क्षमता प्रतिभा छ त्यसको प्रस्फुटनले हामी चाहिँ नेपाललाई समृद्ध बनाउन सक्छौँ। दोस्रो सपना छ। तेस्रो भनेको हिमाली क्षेत्रलाई थर्ड पोल पनि भनिन्छ, तेस्रो ध्रुव पनि भनिन्छ। पानीको सबभन्दा ठुलो टावर चाहिँ यसलाई चाहिँ हिमाललाई मानिन्छ। र आगामी दिनमा जुन वातायु जो तापक्रमहरू बढेर हिमनदीहरू पग्लिने, अरू चाहिँ समुद्रको सतह बढेर डुब्ने आदि जुन खतरा छन्, त्यस्तो बेलामा हिमाली क्षेत्र चाहिँ यो चाहिँ साँच्चै चाहिँ एउटा चाहिँ हरित विकासको चाहिँ ग्रिन डेभलपमेन्टको चाहिँ एउटा केन्द्र हामीले बनाउन सक्यौँ भने अब आगामी दिनमा चाहिँ सबैको ध्यान यहाँ केन्द्रित हुँदैछ, भारत र चिनको बिचको नेपालमा केन्द्रित हुन्छ। त्यसले विकासको मोडल पनि एउटा ग्रिन डेभलपमेन्टको मोडलको केन्द्र नेपाललाई हामीले बनाउन सक्यौँ भने यसरी शान्तिको केन्द्र, त्यो एउटा ज्ञानको केन्द्र र हरित विकासको केन्द्र, यसको समुच्चय नेपाल हो भनेर यो सपना चाहिँ हामी बेच्न सक्यौँ भने हाम्रो नेपाल समृद्ध बन्छ, तपाईँ हामी सुखी हुन्छौँ। त्यसैले यिनै शब्दका साथ म अन्त्यमा एउटा थियोडर रुजवेल्ट भन्ने अमेरिका राष्ट्रपति थिए, फ्रेङ्कलिन रुजवेल्ट त दोस्रो विश्वयुद्धका त्यो पनि राम्रै राष्ट्रपति। यो चाहिँ अमेरिकालाई साँच्चै अमेरिका बनाउन 19औँ शताब्दीका पहिलो चाहिँ असाध्यै यङ 40 वर्षका राष्ट्रपति थिए। त्यसले के भन्थे भने look at the sky and have your feet on the ground भन्थे, आकाशतिर हेर तर जमिनमा पनि टेक। यो तरिका ठुलो महत्त्वाकांक्षा पनि राख तर व्यवहारिक पनि बन, यो तरिकाले मात्रै समृद्धि हुन्छ भन्थे। हामीले पनि त्यो बाटो पछ्याउँ, हामी चाहिँ साँच्चै समृद्ध बन्न सक्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। नेपालको अर्थतन्त्रको विकासको मोडेल छर्लङ्ग पारिदिनु भएको छ। जिज्ञासा प्रश्नोत्तरको कार्यक्रमलाई जोड्न चाहन्छु। यहाँहरूले पालै पालो आफ्ना जिज्ञासाहरू राख्नुहोला। म यसै कार्यक्रममा पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। जयमनी नगर आफ्ना जिज्ञासा हुने मित्रहरूले पालै पालो आफ्ना जिज्ञासा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यो अहिले इन्डियाको चुनावको चाहिँ नि अहिले हामीले यो टिभीहरूमा राम्रोसँग हेर्छौँ क्या मान्यज्यू। इन्डियाको चुनावमा चाहिँ नि अघिल्लो पटकको चुनावमा भन्दा अहिले चाहिँ नि अर्थतन्त्र विकास समृद्धिका क्वेसन के अरे छलफल राम्ररी भइरहेका छन्। अब तपाईँहरू त्यो जुन चाहिँ नि अब तपाईँ हजुरहरूको भाषामा भनिदिइहाल्दा दक्षिणपन्थी किसिमको सोच भएको भाजपा पार्टी पनि त्यहाँ यो अर्थतन्त्रको विषयमा र अहिले त्यहाँ भएको जुन असमानता, त्यहाँ भएको विभेद, त्यहाँ भएको चाहिँ नि जुन विषय छ त्यो विषयलाई चाहिँ नि त्यो भाजपालाई नि बाध्य बनाएर बोल्न, अहिले सधैँ राम राम विकास मन्दिर भन्दै हिँडेको भाजपालाई पनि अर्थतन्त्रको विषयमा बोल्न बाध्य बनाएको छ। त्यो सामान्य एउटा दिपङ्कर भट्टाचार्य जस्ता सामान्य एउटा दुइटा यस्तै नेताहरूले एउटा दुइटाले क्वेसन राखेको र अहिले अनि काङ्ग्रेस आइ त सोझै त्यो अर्थतन्त्र विकास समृद्धिको कुरामा उहाँलाई कन्सन्ट्रेट भएको छ। अब त्यसमा चाहिँ नि हजुरहरू जस्तो विज्ञ जस्तो यो अहिले हाम्रो नेपालको कुनै पनि चुनावमा अर्थतन्त्र विकास अब त्यो लेख्नलाई लेख्यौँ हामीले, तर त्यो क्वेसन उठ्न सकेन। अब यो अबको माहौल चाहिँ त्यो बनाउनको निम्ति हजुरको एउटा महत्त्वपूर्ण भूमिका होस्। अब अरू कुरा त यो चाहिँ नि यो जुन चाहिँ नि अहिलेको जुन अहिले संसारभरि नै भएको जुन चाहिँ नि उत्पादन नगर्ने सामान बेच्ने मात्रै पुँजीवादले चाहिँ नि देशको चाहिँ नि समृद्धि चाहिँ सम्भव छैन। मान्यज्यू, धन्यवाद।
जुन अहिलेको यो मोडल र खाका तपाईँहरूले गत वर्षबाट पनि वाचन गर्ने र प्रशिक्षण गर्ने काम अगाडि बढाइराख्नु भएको थियो र तपाईँहरूले यो अभियानलाई लगिरहँदाखेरि देशको स्थिति झन् दरदरनार बन्दै गएको छ। अस्ति नीति तथा कार्यक्रम पनि आयो, अलिकति आशा देखाउने खालको मात्रै देखिन्छ र त्यसलाई नै टेकेर हामी बजेट ल्याउँदैछौँ भनेर जुन अर्थविदहरूले पनि र सरकारले पनि भन्दैछ कि अहिलेको नीति तथा कार्यक्रम र त्यो अब आउने बजेटले तपाईँहरूको यो मोडेलमा जान के सजिलो होला, एउटा प्रश्न त्यो छ। र अर्को प्रश्न, जुन यो देशमा भइरहेको गणतन्त्र स्थापना भइसकेपछि जति बनाउनु पर्ने कानुनहरू पनि बन्न सकेका छैनन् र अहिलेको जुन संसदभित्रको खेल र यो बाहिरपट्टि आएको यो चर्चा परिचर्चालाई तपाईँहरूले कसरी हेर्नुभएको छ? यो यसरी नै गयो भने तपाईँहरूले ल्याएको मोडल के सफल होला त? अरू थप पछि।
नमस्कार, म दिल्लीराज गौतम, प्राध्यापन पेसामा संलग्न छु र मैले दुई तिनवटा चाहिँ क्वेसनहरू सिधै म सम्मान्यज्यूलाई सिधै चाहिँ प्रश्न गर्न चाहन्छु कि एउटा चाहिँ जुन अबको चाहिँ विकासको मोडेल, अबको बाटोमा जुन चाहिँ थ्योरिटिकल्ली तिनवटा चाहिँ कुराहरूलाई समाजवाद, उदारवाद र उदारवादलाई अबको सन्दर्भमा हामीले क्रिटिकल मोडर्निजम भनेर चाहिँ दिनुभएको छ। अब त्यसलाई हजुरको चाहिँ विश्लेषण अनुसार यो चाहिँ मिक्स्ड मोडल जस्तो चाहिँ बुझिन्छ। कतै यो चाहिँ हिजो जस्तो पञ्चायतमा मिश्रित अर्थतन्त्र भनेर हामीले पढ्थ्यौँ र त्यसका विशेषता चाइनिज मोडलको समाजवादी र चाहिँ पश्चिमा मोडलको चाहिँ पुँजीवादीलाई त्यसलाई चाहिँ मिक्स गरेर गर्ने भन्ने खालको चाहिँ हाम्रो बुझाइ थियो। अबको चाहिँ त्यो क्रिटिकल मोडर्निजमको चाहिँ खाका कस्तो हुन्छ त्यो अलिकति चाहिँ क्लियर कट आयो भने बुझ्न सजिलो हुन्छ। र अर्को राज्य प्रणालीका बारेमा जुन चाहिँ शासन प्रणालीको बारेमा जुन चाहिँ अब डाक्टर साहबले कुरा राख्नु भएको छ त्यो अलिक मलाई चाहिँ अलिकति चाहिँ जुन पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित भन्नुभएको छ त्यो अलिकति पजलिङ जस्तो चाहिँ टाइपको चाहिँ पाइयो। त्यो के हो अलिकति स्पष्ट होस्। मलाई के लाग्दछ भने यही सिस्टमभित्र यो जुन चाहिँ समानुपातिक छ त्यसलाई एउटा चाहिँ थ्रेसहोल्डलाई अलिकति अलिक बढाइदियो भने स्थिरता आउँछ जस्तो लाग्छ मलाई। हामी चाहिँ के भयो भने व्यवस्था परिवर्तन गर्नका लागि धेरै लड्ने, अर्थतन्त्र निर्माणमा चाहिँ कम ध्यान जाने, चाहे त्यो चाहिँ राणा शासन हटाएर चाहिँ अर्को राजाको चाहिँ नि सक्रियताको चाहिँ व्यवस्था होस् वा पञ्चायती व्यवस्थालाई चाहिँ फेरि फालेर चाहिँ बहुदलीय व्यवस्था ल्याउने वा गणतन्त्र ल्याउने, यो व्यवस्था परिवर्तनमा हाम्रो धेरै ऊर्जा खर्च भयो। त्यसो हुनाले फेरि अर्को दिशातर्फ जाँदा हाम्रो चाहिँ स्ट्रेन्थ चाहिँ त्यहाँ वेस्ट हुन्छ कि भन्ने मलाई लागेको।
र अर्को चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा मैले तिनवटा मात्रै प्रश्न राखेँ। अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा डाक्टर साहबले जुन चाहिँ नि यो बिपा सम्झौताको कुरा गरिराख्नु भएको छ, सबै राष्ट्रसँग बिपा सम्झौता, हजुरकै पालामा भारतसँग भएको बिपा सम्झौता धेरै नै आलोच्य भयो सबैतिर। या त जसले चाहिँ प्रस्ताव गर्नुभयो त्यसलाई सही ढङ्गले बुझाउन सकिएन, या यो आफैमा चाहिँ कमजोर छ। त्यसो हुनाले कतै फेरि चाहिँ नेपाललाई समृद्ध बनाउन जुन चाहिँ हामीले सोचिरहेका छौँ, झन् यो अब अलिकति झन् विघटनतिर जाने हो कि भन्ने त्यो खालको चाहिँ आशंका निर्माण भएको छ। र सबैभन्दा पेचिलो प्रश्न नेपाली राजनीतिमा के देखिएको छ भने नेताहरू सत्तामा नहुन्जेलसम्म धेरै आदर्शवादी कुराहरू गर्ने र सडकलाई तताउने, जनसमुदायलाई अलिकति चाहिँ रणबुल्लोमा पार्ने र जति बेला जति बेला चाहिँ सत्तामा जानुहुन्छ उहाँहरूले आफ्नो योग्यता प्रदर्शन गर्न नसक्ने। वास्तवमा क्रान्तिपछि आएको जुन चाहिँ शक्ति थियो, राज्य सत्तामा आएको शक्ति थियो, त्यसले व्यवस्थापनमा राम्रो गर्न नसकेको, चाहे त्यो 46-47 को चाहिँ नि आन्दोलनपछिको चाहिँ बहुदलवादीहरूले गरेको पर्फर्मेन्स होस्, चाहे माओवादीले चाहिँ युद्धपछि हामीले गणतन्त्र ल्यायौँ भन्ने बाहेक माओवादीले चाहिँ नि खासै चाहिँ गर्व गर्ने खालको चाहिँ कुनै एउटा भनौँ न नेपाली जनतालाई कुनै सन्देश वा चाहिँ नि रूपान्तरण वा परिवर्तन केही दिन सकेको जस्तो देखिँदैन। यो विषयमा हजुरको चाहिँ स्पष्टता आयो।
राज्यको योजना नीति तथा योजना बनाउँदाखेरि स्रोतको सुनिश्चित नगरिकन योजनाहरू निर्माण गर्दा आज सबै योजनाहरू अल्पत्र परेका छन्। अब त्यो चाहिँ कसरी त्यो चाहिँ राजनैतिक बेइमानीलाई नियन्त्रण गर्ने कानुन छ कि छैन, एउटा। दोस्रो कुरा, डाक्टर साहबले यो स्वाधीन अर्थतन्त्रको केही चाहिँ कुरा त गर्नुभयो, तर मैले अस्ति मात्र एउटा न्युज पढेको थिएँ। अब 1,10,000 व्यवसायीहरू ब्याङ्क के अरे कालो सूचीमा पर्दैछन्। है, डाक्टर साहबले कुरा पनि उठाउनु भयो र
4 लाख समस्याग्रस्त।
1,10,000 चाहिँ व्यवसायीहरू कालो सूचीमा पर्दैछन् र कालो सूचीमा पर्नेहरूलाई चाहिँ कालो सूचीमा पर्नेहरूको ऊ हेर्दाखेरि के भयो भने हामीले अध्ययन गर्दाखेरि ब्याङ्कले चाहिँ 8%मा ल्याएको चाहिँ एग्रिमेन्ट गरेको ब्याज चाहिँ 18%सम्म चाहिँ ब्याज पुर्यायो। तर चाहिँ राज्यको चाहिँ राजनैतिक नेतृत्वले त्यसलाई चाहिँ यो पुर्याउनु पर्छ नत्र ब्याङ्क डुब्यो भने डुब्छ भनेर चाहिँ गरियो, जसका कारणले करोडौँ। अनि अर्को दोस्रो चाहिँ उसको बजार मूल्य चाहिँ 10 करोडको सम्पत्ति छ, ब्याङ्कले लिलाम गर्ने बेलामा 3-4 करोडमा लिलाम गरेर अनि मान्छेलाई चाहिँ रोडमा ल्याउन साथै अझ चाहिँ उसको पुँजी न के अरे उसको ऋण चुक्ता नभएर 3-4 करोड अझै पनि ब्ल्याक लिस्टमा राखिदिएको छ। अब यो पोइन्टमा चाहिँ के छ? तेस्रो, यो साना मझौला व्यवसायलाई प्रवर्धन गर्ने त भन्नुभयो, यो राजनीतिक तौर तरिकाबाट आउने अमूर्त कुराहरू भइरहेछ। साना मझौला व्यवसायीहरूलाई ब्याङ्कले पताउँदाखेरि ब्याङ्कले पनि अहिले सहरको जग्गालाई उसले मापदण्डभित्र राखेर मात्र धितो दिन्छ। अनि साना व्यवसायीको आफ्नै घरमा चाहिँ उद्योग धन्दा हुँदैन, त्यसो भएको हुनाले ब्याङ्कबाट उसले पैसा पाउँदैन। दोस्रो, खनिको महँगो ब्याजमा अथवा कसैसँग ऋण सापटी लिएर आउँछ अनि सहरमा चाहिँ बस्दाखेरि चाहिँ घरबेटीले चाहिँ सटर भाडामा दिन्छ, तर अहिले पनि चाहिँ त्यो सटर व्यवसायी हो, घर भाडा व्यवसायी हो, उसले राज्यको राजस्व तिर्दैन, राजस्व चाहिँ व्यवसायीलाई तिराउँछ। दोस्रो कुरा घर भाडा पनि। अनि तेस्रो कुरा व्यवसायी आफैले चाहिँ कसरी चाहिँ अर्थतन्त्रमा कसरी चाहिँ चलायमान बन्ने, यसका नीतिगत चाहिँ मापदण्ड के हुन् भन्ने कुराको ज्ञान नभएर लगानी गरिरहेका यी कारणले गर्दाखेरि चाहिँ व्यवसायहरू चाहिँ धराशयी भइरहेको अवस्था छ। तर अहिलेसम्म पनि राज्यले उत्प्रेरणाका कार्यक्रमहरू, आर्थिक नियमका कुराहरू व्यवसायलाई प्रशिक्षण गर्नुभन्दा जसरी पनि ट्याक्स लगाउने, जसरी पनि ट्याक्स लिने बाटोबाट चलिरहेको छ। यो तीनवटा क्वेसनको चाहिँ उत्तर पाउँ। हस्।
हामी छिमेकीमा बस्दाखेरि एउटा धनी एउटा गरिब हुन्छ। त्यो गरिबलाई सधैँ त्यहाँ गरिबीको अवस्थामा राखिदियो भने दाहिने बायाँको छिमेकी के हुन्छ, सधैँ तिनीहरूको त्यो नतिजा हेरिराख्छ। अहिले नेपालको स्थिति त्यस्तो के छ, प्रधानमन्त्रीजीले यो कुरा गर्दाखेरि त्यो कुरालाई अलिक छुट्यो कि जस्तो लाग्यो। यो हामी कहिलेसम्म यस्तै झगडा गरेर बसिराख्ने त देशमा? जब शान्ति हुँदैन, काम हुँदैन, शान्तिमा मात्रै गयो, शान्ति भनेर मात्रै त भएन। यसलाई पनि हामी माथि आउनलाई केही उपाय। एउटा कुरा। अर्को कुरा, एउटा अर्थमन्त्री भएको कारणले हामी भुकुहरू दोस्रो विश्व प्रथम विश्वयुद्धदेखि हामी ब्रिटिस भारत अथवा त्योमा भाग लियौँ, अहिले पनि छौँ। र त्यहाँ अहिले हामी पेन्सनवाला छौँ र कार्यरत छौँ। अहिले पेन्सनवाला लगभग 1,25,000 जति छौँ र अहिले कार्यरतमा लगभग 60,000, ब्रिटिसमा त्यसै गरेर 2 लाखदेखि माथि छौँ। तर ब्रिटिसमा त अहिले अमुमन चलिरहेछ भर्तीहरू, तर भारतमा यो अग्निपथको बारेमा किन हजुर अर्थमन्त्री नै हो के लेभी कति आयो होला त? मैले एउटा सानो हजुरलाई डाटा बताउँछु। 1,25,000ले एउटा न्यून पेन्सन पाउनेले 30,000देखि 40,000 पाउँछ भने म्याक्सिममले लाखदेखि माथि पाउँछ। अब 1,25,000 गुणा 40,000 गुणा 12 गर्दाखेरि कति अरब रुपियाँ आउँछ यहाँ देशमा? के यो नेपाललाई घाटाको कुरा होला? र अर्को कुरा यसमा जोड्न चाहे, के नेपालमा फेरि अर्को माओवादी आउने हो? किनभने अब जो हाम्रो युवाहरू सबै खाडीमा जानुभएको छ, पेसाबाट जानु पर्यो। अहिले 60-70 लाख हाम्रो युवाहरू जानुभएको छ। अब उहाँहरू उहीँको नागरिकता लगभग कति देशमा त बनिसक्नुभयो होला। अब यहीँ बुढाहरू होला, के विकास यही बुढाहरूले मात्रै गरेर होला? यसको बारेमा किन अलिकति अध्ययन किन गरिएन? त्यो 60 लाख युवाहरू एकैसाथ हाम्रो देशमा आयो भने के माओवादी अर्को माओवादी पनि जन्मन सक्छ? त्यसो हुनाले यसको बारेमा नि यहाँ छुट्यो कि जस्तो लाग्यो मलाई एउटा कुरा।
भन्नु
अर्को, यो हाम्रो सरकारले यो संविधान परिवर्तन गर्नै सक्दैन। किन सक्दैन? यो समानुपातिमा भाग लिने कुरा छ। अब यो बदली गरेर त्यहाँ जानै पाइन्न। यो संविधान बदली नगरेसम्म त्यो निर्वाचित राष्ट्रपति अथवा निर्वाचित सरकार कसरी गर्न सकिन्छ? भारतमा 545 जना छन्, दुईजना मात्रै के छ के अरे समानुपातिक छ, अरू सबै निर्वाचित छ। अहिले पनि हामी यो निर्वाचित कुरा त्यो सरकारमा लाने भएको यो अहिले बवाल हुने नै थिएन। त्यसो हुनाले यसको कुनै कुरा छुट्यो कि सरलाई मैले एउटा निवेदन क्या गरेँ। अर्को, सबभन्दा देशमा यो गरिब हुनु भ्रष्टाचारले हो या के कारणले होला? यो भ्रष्टाचारलाई निर्मूल गर्ने तरिका के छ? अब भ्रष्टाचारलाई निर्मूल भनौँ भने अस्ति सरकारले अब त्यो एउटा गृहमन्त्री जस्तो मान्छेलाई एउटा आरोप लाउँदाखेरि उनी अब त्यो संसदमा तहस भएर बोल्न सक्नुहुन्छ भने नेपालमा यो भ्रष्टाचार हट्न सक्ला? अब यो सहकारीले रोक्न सकिएला? यो अघि यहाँ ब्याङ्क र सहकारीको कुरा आयो नि, योमा धेरै अन्तर छ। हामी सहकारीमा मान्छेहरूको पैसा उठाएर सबैलाई बाँड्छौँ भने ब्याङ्कले उठाएर उसले सीमित मान्छेलाई मुनाफा दिन्छ। अन्तर यहाँनिर छ नि। अब यो ब्याङ्कले गर्दाखेरि सहकारीले उत्तिखेर 7% दिएछ, ब्याङ्कले उत्तिखेर 10% दिन्छ। हामीले पैसा सबैलाई फौजमा जस्तो चिठी लगाएर त भन्न त मिल्दैन, तैँले पैसा यहीँ राख। अब त्यो पैसा मैले सोध्न सकेँ। त्यसो हुनाले ब्याङ्क र सहकारीमा अन्तर छ, यसलाई पनि मिलाउनलाई केही संवाद गर्नु पर्ला। र हाम्रो देशको डाक्टर साहबलाई म निवेदन गरेँ, हाम्रो देशको यत्रो परराष्ट्र नीति छ, यो परराष्ट्र नीति सबै पार्टी जो पनि सरकारमा जाओस् एउटा नीति हुनु पर्यो। हाम्रो बोर्डरमा यस्तो खुलापन छ, त्यो खुलामा पुरा हामीले एक एक किलोमिटरमा हाम्रो बिउकी राखिदिउँ त हाम्रो देशकोले च्याप्छ, एक इन्च पनि च्याप्न सक्दैन। ती हाम्रा बेरोजगार केटाहरूलाई ती राखिदिउँ त त्यो गरे के हुन्छ? यही कुरा राख्दै यो उद्योगको लागि यो हाम्रो हिमाली कुरा गरियो, यो हाम्रोमा यार्सा गुम्बा हुन्छ। अहिले जम्मा गर्छन्, यसलाई ठुलो हाम्रो उद्योग धन्दा राख्दै के हुन्छ?
र यस्तै बागलुङमा यो भाँगोको कुरा आउँछ, यो भाँगोको यहाँ एउटा राम्रो फ्याक्ट्री राख्दै के हुन्छ, यो गरिदिनु पर्यो। यही कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।
र यो दुईवटा बाटाहरूको पूर्व पश्चिम यो लोकमार्ग र यो काली गण्डकी कोरिडोर दुईवटा बाटाहरूले निश्चय पनि भावी दिनमा यो क्षेत्रलाई राम्रो किसिमले परिवर्तन, हरेक क्षेत्रमा परिवर्तन ल्याउने कुरा डाक्टर साहबबाट चर्चा भयो। यो केपी ओलीजी प्रधानमन्त्री भएको बेलामा यो रेलको कुरा उहाँले उठाउनु भएको थियो। पोखरामा रेल आउँछ, कुसुममा स्टेसन बन्छ, बेनीमा रेल पुग्छ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो योजना के यो सम्भावना छ अथवा यो हावादारी कुरा हो अथवा केपी ओलीजीको यो ठट्टोलीपनको चाहिँ यो उदाहरण हो, के सम्भावना छ त्यसका बारेमा म थोरै जान्न चाहन्छु।
के हो भने जस्तो अब अहिले दिनदिनै तपाईँको हजारौँ युवा विदेश गए, देश पुरै खाली भइसकेको अवस्था छ। अब सेना पुलिस कर्मचारीहरूमा हजुरको तपाईँको गर्ने मान्छे नहुन सक्छ भोलिको दिनमा। यो छिटोभन्दा छिटो कहिले तपाईँको यो पोलिसी आउँछ? अनि दोस्रो कुरो, जस्तो चाइनामा तपाईँको एकदमै व्यावसायिक शिक्षा छ, इन्डियामा व्यावसायिक शिक्षा। मेरो एउटा सानो उदाहरण दिन्छु, म ब्याचलर पढेर साउदी अरब जाँदा म चाहिँ बाथरुम साफ गरिरहेको छु मैले, बाथरुम। त्यो भनेको तपाईँको हामीले यो जुन शिक्षा करिकुलमको सिस्टमै नै कहिले चेन्ज हुन्छ? अब ब्याचलर इन्डियाबाट तपाईँको साउदीमा गएर ब्याचलर गरेको मान्छेले पुरा तपाईँको हाकिम भएर काम गर्छ। नेपालबाट यो जुन ब्याचलर गरेर गइयो भने हामी चाहिँ बाथरुम साफ गर्नुपर्छ। यो शिक्षा प्रणाली, यहाँको नेपालको शिक्षा प्रणाली कहिले चेन्ज हुन्छ?
पूर्व प्रधानमन्त्रीज्यू एवं डाक्टर बाबुराम भट्टराई सरलाई उहाँले यहाँ अघि सारेका सम्पूर्ण कुराहरू एकदम समय सापेक्ष छन्, त्यसमा म स्वीकार गर्छु। तर उहाँले छुटाउनु भएको एउटा सुशासनको कुरा हो, त्यो सुशासनको कुरा त्यहाँ समावेश गर्नुहोस्। अहिले नेपालको सन्दर्भमा पुँजीको अभाव होइन, उद्यमशीलताको अभाव हो। त्यो उद्यमशीलतालाई प्रवर्धन गर्न उहाँको पार्टी अथवा उहाँले लिड गर्ने नेपालको पूर्व अर्थमन्त्री भएको उहाँ कुनै पनि अब आर्थिक क्रियाकलापमा उहाँ सरिक हुनुहुन्छ र त्यसमा उहाँले उठाउनु पर्यो कि उद्यमशीलताको प्रवर्धन, उत्पादकत्व वृद्धि र स्वदेशी युवालाई स्वदेशमा रोजगारी प्रवर्धन गर्नको निमित्त उहाँले खेल्ने 1 2 3 भनेर यहाँ राखिदिनु भयो भने हामी प्रश्न हुन सक्छौँ। अर्को कुरो, जबसम्म लगानी मैत्री वातावरण बन्न सक्दैन र राज्य नै दलालीमा सरिक रहन्छ र प्रतिस्पर्धाको नाममा सीमित सिन्डिकेट हुन्छ, त्यो अर्थतन्त्र धमिरे अर्थतन्त्र हुन्छ, बाहिरबाट साप्रो देखिए पनि भित्र मक्किएको हुन्छ। त्यसकारण यहाँ अहिलेको अवस्था भनेको राज्यले गर्ने भूमिका के, निजी क्षेत्रलाई दिने भूमिका के, राज्यको नियमनकारी भूमिका प्रभावकारी भयो कि भएन, त्यो कुरामा अर्थविद अर्थमन्त्री जस्तो, पूर्व अर्थमन्त्री जस्तो विज्ञले त्यो आफ्नो फोरममा कुरा उठाएको खै। र अर्को, तपाईँ लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, तपाईँ आफैमा पनि स्थायित्व देखिएन। र अर्को कुरो, नेपालको अर्थतन्त्रलाई स्थायित्व बनाउनको निमित्त तपाईँको विज्ञता अन्य राजनीतिक दलहरूसँग अर्थनीतिमा एकात्मकता ल्याउनको निमित्त तपाईँको प्रयत्न देखिएन, त्यसको लागि हामीलाई पीडाबोध भइरहेको छ। यसमा पनि तपाईँले अब नेपालका राजनीतिक उच्च नेतृत्वलाई नेपालको अर्थनीति यो हो, यसमा सत्तामा जाँदा पनि हुनु हाम्रो यो अर्थनीति हो र विपक्षमा रहँदा पनि अर्थनीति यो हो भनेर स्पष्ट खाका तपाईँले तय गरिदिएर अरूलाई कन्भिन्स गरेर तपाईँको मोडलमा नआएसम्म नेपालीले पनि दुःख पाउने हो, नेपालले पनि दुःख पाउने अवस्था बाहेक अरू छैन। त्यसमा तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो अब यहाँको वायुको समर्थन छ। त्यसकारण पनि तपाईँले नेपालको अर्थनीतिको बारेमा लिड गर्ने फिगर तपाईँ हो, तपाईँले त्यो गरिएको हामी अनुभूति गर्न पाएका छैनौँ। आगामी दिनमा अनुभूति गर्न पाउने अवस्था हामीलाई सिर्जना गर्नुहोस्। हस्त, धन्यवाद।
ठ्याक्कै यहाँ आउँदाखेरि एउटा मनमा लागेको कुरा चाहिँ त्यो त ठुल्ठुलो राज्यको कुराहरू त होइन, सबै यहाँ विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, सबैले भनिसक्नु भएको छ। मैले सानै एउटा गर्ल्स लेभलबाटको कुरा गर्दै गर्दै गर्न मन लाग्यो।
मैले चाहिँ म पनि एउटा सहकारीको अध्यक्ष हो, महिला हुँदै गर्दा र त्यो सहकारीको नेतृत्व सम्हाल्दै गर्दाखेरि म अहिले यो पछाडिको अवस्थामा चाहिँ प्रत्येक सहकारीबाट भनौँ अथवा सामाजिक कामको सिलसिलामा भनौँ प्रत्येकको घर घरमा पुगेको छु। प्रत्येकको घर घरमा पुग्दाखेरि यति निराशता छ कि हामी अब ऋण दिने क्रममा भनौँ, ब्याज उठाउने क्रममा भनौँ, प्रत्येकको घरमा पुग्दाखेरि उहाँहरूको अवस्था के छ भने यो नेपालमा बसेर हामी यो रोजगारी गर्दैछौँ र नेपालमा यो अवस्था छ, हामीले अथवा कृषिमा अथवा व्यापारमा यसरी लगानी गरेर हामीले चाहिँ यो ऋण तिर्छौँ, ब्याज तिर्छौँ, यसो गर्छौँ भन्ने अवस्थै छैन, कसैको मुखबाट नै सुनिँदैन। त्यसो हुँदाखेरि मलाई पनि यति नरमाइलो लाग्यो कि तपाईँहरू नेतृत्वमा भएको हरूले सोच्नुपर्ने अवस्था अहिलेको के छ भने प्रत्येक घरमा जाँदाखेरि उहाँले के भन्नुहुन्छ, मेरो देश, मेरो छोरा फलानु ठाउँमा जाँदैछ, अस्ट्रेलिया अथवा अलि अलि ठुलो लेभलको त, अनि सानो लेभलको के भन्नुहुन्छ भने अरब, कुवेत, दुबई, के अरे साउदी अरब, यसरी छोराको भिसा लाउँदैछ, छोरीको भिसा लाउँदैछ, अनि गएपछि हामी ऋण तिर्छौँ, ब्याज तिर्छौँ भन्ने अवस्था छ। यो निराशता किन, कहिलेसम्म हो यो निराशता हुने हाम्रो देशमा? अनि त्यसपछि अहिले अब हामीले बागलुङकै अवस्थाको कुरा गर्दा पनि कति सटरहरू तलबाट माथिसम्म गन्दै गयौँ भने 25-30 वटा सटरहरू भाडा तिर्न नसकेर व्यापार नभएर खाली भएको अवस्था छ। र त्यो व्यापार गर्ने युवाहरू पनि अहिले बागलुङको अवस्थामा भन्यो भने 80 लाख, 90 लाख, 1 करोड 20 लाख मेरो सहकारीमा काम गर्ने एउटा बहिनी हुनुहुन्छ, उहाँको हस्बेन्ड अमेरिका पुग्दा कति लाग्यो भन्दा 1 करोड 20 लाख लागेको छ। 1 करोड 20 लाख ऋण खोजेर, 80 लाख 90 लाख ऋण खोजेर अमेरिका पुग्नु भएको छ। यो अवस्था किन आयो? र 12 पास अबको स्थितिमा सोच्यौँ भने हामीले 12 पास गरेपछि यहाँ युवाहरू र यो युवाहरू कुनै पनि रहलान् जस्तो लाग्दैन। पुरै 12 पास गर्ने, नाम निकाल्ने, अस्ट्रेलिया पुग्ने, अब अमेरिका पुग्ने, कहाँ कहाँ पुग्ने, त्यो बाहेक पलन नेपालमा बस्ने, नेपालमा कुनै रोजगार गर्ने, कृषिमा रोजगार गर्ने केही पनि कसैको त्यो पलनै छैन। एउटा भिसा लाग्यो भने यहाँ भएको पनि कोही पनि बस्नुहुन्न जस्तो लाग्छ मलाई। सबै भिसा लाग्यो भने दिनको दिन कति ओहिरो लागेको छ हाम्रो एयरपोर्टमा, सबै नेताजीहरूले सोच्नुपर्ने कुरा हो। अबको 10 वर्षमा नेपालमा रोगी, बिरामी र बच्चाहरू बाहेक कोही हुन्नन् जस्तो लाग्छ। मेरो घर यहीँ गुठीमा हो, गुठीमा हेर्दा मेरो घरमा पनि दुईजना छौँ। मेरो छोरा एउटा डक्टर छन्, यही धौलागिरी हस्पिटलमा 1 वर्ष गर्नुभयो। अनि मैले यहीँ गएर मैले डक्टर पढाएको ऋण खोजेर पढाएको हो। हेर्नु यहाँको शिक्षा कति महँगो छ, अनि यहीँ बस्ने स्थिति होला भनेर पढाएको। अहिले अब उहाँ कुनको पनि त्यो अवस्था छैन, तिनको मनस्थिति नै के भयो, अलिकति पढेको उहाँहरूको योग्यता अनुसारको उहाँहरूलाई दिने लेभल पनि मिलाउँदै जानु पर्यो क्या, उहाँहरूलाई बस्ने स्थिति बनाउनु पर्यो युवाहरूलाई भन्ने लाग्छ। र मैले अनि फेरि एउटा कुरा भन्दा महिलाहरूको नाममा स्वामित्व जग्गाहरू हुँदैन नि त, अब धेरैजनाको हामी जतिको त अलिअलि होला, अनि उहाँहरूलाई धितो राख्ने धितो हुँदैन। अनि ब्याङ्क र सहकारीबाट कसरी ऋण लिएर अनि यहाँ के अरे रोजगार व्यापार गर्न सक्छन्?
ठिक छ ल।
अनि हामीले त्यसको एउटा अहिलेको स्थितिमा अब यो लघुवित्तहरू यिनीहरूसँगबाट ऋण लिनु भएको छ, उहाँहरूले त्यो ऋणको ब्याज तिर्न नसकेर उहाँहरूको अवस्था आत्महत्यासम्म पुगेको छ। त्यो धेरै सोच्नुपर्ने अवस्थाहरू छन्। हस्, धन्यवाद।
एउटा भनाइ मेरो के छ भने डाक्टर बाबुराम भट्टराईलाई नेपाली समाजले नचिनेको हिरा, मेरो यो विश्लेषण संश्लेषण छ। तपाईँले जुन अहिले नयाँ अर्थदर्शनको कुरा राख्नु भएको छ, त्यसको बारेमा धेरै ठुलो बहस हामीले बाहिर चाहिँ पाउँदैनौँ, यस सम्बन्धी सामग्री पनि धेरै पाउँदैनौँ। खोज्यो भने त पाइन्छ होला, त्यो जुन सरस्वती अरू चाहिँ अर्थनीतिको बारेमा, अर्थदर्शनको बारेमा पाइन्छ। त्यो यो विचारलाई हामीले देख्छौँ, जहिले पनि नयाँ विचार आयो भने त्यो समाजले सजिलैसँग स्वीकारेको देखिँदैन। चाहे त्यो सुक्रातको कुरा गरौँ, चाहे बुद्धको कुरा गरौँ, चाहे चाहिँ अरू कुराहरू गरौँ, वैचारिक क्षेत्र आर्थिक क्षेत्रमा पनि त्यो सहजै स्वीकार्य हुन सक्दैन जस्तो लाग्छ। नेपाल जस्तो समाजमा तपाईँको विचार छिटो सजिलो र प्रभावकारीले ढङ्गले लाने के योजनाहरू बनाउनु भएको छ? त्यो जुन अहिले तपाईँको गतिविधि विचारको सम्प्रेषण गर्ने जुन गतिविधि छ त्यो नपुग देख्छु, किनभने तपाईँ पनि करिब करिब 70 वर्ष पुगिसक्नुभयो। अब विचार लानको लागि भौतिक शरीर पनि चाहिने होला। म यही प्रश्न राख्न चाहेँ। धन्यवाद।
मेरो प्रश्न मान्य पूर्व प्रधानमन्त्रीज्यूलाई, अहिले जति पनि राजनीतिक दलहरूले तपाईँहरूले जस्तो उद्योग व्यवसाय देशलाई कायापलट गर्छु भन्नुहुन्छ होइन, तपाईँहरूकै राजनीतिक दलहरूले कहिले पनि युवाहरूलाई यो फलाना उद्योग गर्नुहोस् भनेर कुनै पनि प्रशिक्षणमा दिएको हामी देख्न सक्दैनौँ होइन। त्यो किन यो भइरहन्छ? अनि जुन पनि राजनीतिक दलले अलि केही गर्छु भन्ने युवालाई मैले चिनेको कन्सल्टेन्सी छ, मैले चिनेको दलाली छ, म विदेश पठाइदिन्छु भन्ने खालको राजनीतिक नेताहरूबाटै त्यो खालको युवाहरू गाइडेड छन्, त्यस कारणले पनि धेरै बाहिर जान्छन्। अब राजनीतिक दलहरूले उद्योग व्यवसाय गर्नका लागि तपाईँहरूले जस्तो राजनीतिक दलभित्रकै यो लेभलका कार्यकर्ताले हामी उद्यम गर्छौँ भनेर उद्योग धन्दातिर तपाईँहरूले कहिले तपाईँहरू त्योतिर लाग्ने र राजनीतिमा सधैँ अरूको विरोध मात्रै गर्न सिकाउने कि उद्योग धन्दातिर पनि राजनीतिक दलहरूले चासो दिने भन्ने मेरो प्रश्न छ।
राज्यले त्यो व्यवस्था गर्न सक्छ, बचतकर्ताको पैसा फिर्ता गर्न सक्छ भन्ने चाहिँ एउटा सवाल चाहिँ उठेको छ। के फिर्ता गर्न सक्छ त राज्यले भन्ने चाहिँ एउटा सवाल।
तर त्यसको गहिराइमा कति बुझेर भनिरहेको छ, त्यो कसरी ल्याउने के भनेको त चोरेर भन्नु छैन, तर गर्ने कसरी हो आफ्नो सापेक्षतामा। अमेरिकाको कुरा गरेर अमेरिकाको आफ्नै सापेक्षता, भारतको आफ्नो सापेक्षता, हाम्रो आफ्नो, त्यसरी जानु पर्यो। अब भारतमा पनि सबैले भनेको छ, नत्र मनमोहनहरूकै पालदेखि त्यो अगाडि बढेको हो, अझ निरन्तरतामा लान सकेनन्, त्यसको चाहिँ फाइदा उठाएर बीजेपी आयो। अनि उसले पनि भित्र चाहिँ उसको त्यो हिन्दुत्व एजेन्डा छ, बाहिर चाहिँ समृद्धि भनेको छ र त्यसले गर्दा अगाडि गएको हुनाले हामीले अरूको नक्कल भन्दा पनि हाम्रै सापेक्षतामा विकासको मोडल खोजेर जाने हो। किनकि हामी अरूभन्दा धेरै पछाडि छौँ, भारतभन्दा पनि आधा पछाडि परिसकेका छौँ। यसले हामीले पनि यसलाई मुख्य एजेन्डा बनाउनुपर्छ र हाम्रा सबै दलहरू, सबै साथीहरूले भनिराख्नु भएको छ त्यो बनाउनु त पर्छ, तर मेरो दाबी आरोप त कसैलाई नि के हो भने गहिराइमा गएर बुझेर राजनीतिक नेतृत्वले विकास र समृद्धि गर्ने नगर्ने त कसले भन्छ भन्नु त, गर्ने कसरी सोध्नु पऱ्यो, कसरी गर्नुहुन्छ तपाईँले? हो, त्यही मैले कसरीको जवाब चाहिँ हामीले दिन खोजेको हो। मैले यसमा यति नै भन्न चाहेँ। अब किरण आचार्यजीले नीति कार्यक्रम बजेट र अबसम्म कतिको बजेटमा आशा भने मैले त त्यति आशामा किन छैन भने मैले अस्ति नै टिप्पणी यो 19 को 20 गर्ने सम्म जुन क्रमिक कछुवा गतिमा हामी हिँडिरहेका छौँ, हाम्रा अहिलेका साथीहरू पनि त्यही गतिमा उहाँहरू हिँड्नु भएको छ। मैले खोजेको त फड्को हो क्या, छलाङ हो। मैले 65 सालको बजेटमा पनि भनेको थिएँ, हामीले सर्प चाहिँ घस्रने होइन, भ्यागुतो चाहिँ उफ्रिने भन्ने बिम्ब प्रयोग गरेको थिएँ। नउफ्रिकन हुँदैन भने त्यसैले उफ्रिने खालको त्यो एउटा छलाङ हान्ने खालको चाहिँ सोच त्यहाँ छैन र बजेटबाट पनि त्यो नयाँ आउँछ जस्तो मलाई लाग्दैन। 19 को 20 आउँछ, त्योभन्दा बढी आउँदैन भन्ने मेरो बुझाइ छ। दिलराज गौतमजीले दुई तिनवटा अलिक गम्भीर विषय भन्नुभयो। एउटा यो क्रिटिकल मोडर्निस्ट बाटो भनेको मिक्स्ड मोडल पञ्चायतको जस्तो कि भन्नुभयो। यो हाम्रो धेरै फरक के पर्छ भने नयाँ भन्ने बित्तिकै मिक्स भन्ने त्यस्तो होइन। चिज त कुनै पनि नयाँ आविष्कार भएर पछिल्लो आविष्कार हुँदा त्यसमा टेकेर अगाडि बढ्ने हो, तर बिल्कुल शून्यबाट नयाँ भन्ने हुँदैन। वैज्ञानिक एकजना प्रसिद्ध वैज्ञानिक के भन्थ्यो भने I can see farther because I stand on the shoulder of giants भन्थ्यो। मैले परसँग देख्ने भनेको त मभन्दा अगाडिको वैज्ञानिकको काँधमा चढेर पर देख्ने भने हो। त्यसले पुँजीवादले पनि ठुलो भूमिका खेल्यो। आदम स्मिथ नै यसका पिता हुन्। मार्क्सले पनि त्यसै आदम स्मिथलाई नै टेकेर, रिकार्डोलाई नै टेकेर आफ्नो दर्शन ल्याएका, उनलाई नकारे होइन। र अहिले हामीले फेरि मार्क्सलाई नै टेकेर, मार्क्सलाई नकारे होइन, त्यसमा टेकेर फेरि अगाडि जान खोज्या। त्यसो भएको हुनाले हामीले भनेको क्रिटिकल मोडर्निस्ट बाटो भनेको र हामीले मिक्स गर्न खोज्यो भने त्योभन्दा अगाडि जान खोजेको हो। राम्रा कुरा लिने, नराम्रो कुरा छोडिदिने र नयाँ कुरा थपेर नयाँ चिज बनाउने, त्यस अर्थमा यो मोडलको कुरा हामीले गरिएको हो। अप्रत्यक्ष पुनः समानुपातिक पछि पनि सोध्नु भएको छ, मैले एक ठाउँमा यहाँ भने यसमा चाहिँ यो कस्तो भन्ने जुन कुरा छ, प्रत्यक्ष त प्रत्यक्ष भइहाल्यो। अब हामी अलिकति हिचकिरहेका छौँ, प्रत्यक्ष गऱ्यो भने चाहिँ फेरि तानाशाह हुन्छ कि भन्ने हेर्नु, त्यो त विज्ञ शासनले बाँध्ने हो नि। अब अलिअलि त कहिलेकाहीँ ट्रम्प जस्तो मान्छे पनि आइदियो अमेरिका जस्तो ठाउँमा होइन, हिटलर पनि चुनेर, यस्तो त हुन्छ, अपवाद हुन् तिनीहरू। तर चाहिँ धेरै चाहिँ फेरि विधिले चाहिँ को शासनले बाँधेको हुन्छ र निर्वाचनमा बेठिक गरे चाहिँ अर्को निर्वाचन त्यसलाई हराउन सकिन्छ। तर चाहिँ सम्पूर्ण जनताले नै छानेको नेता केही सांसदले छानेको भन्दा राम्रो हुन्छ भन्ने त मान्नु पऱ्यो नि त। प्रोबाबिलिटी थ्योरीले पनि त्यही भन्छ नि त। 275 जना सांसदले चुनेको प्रधानमन्त्री भन्दा 2 करोड जनताले प्रत्यक्ष छानेको मान्छे त राम्रै क्वालिटीको होला नि त। त्यो त मान्नु पऱ्यो, त्यति विश्वास गर्नु पऱ्यो नि त आफूमाथि। एउटा दोस्रो कुरो 5 वर्षको निम्ति चुनिएको मान्छेले राम्रो काम पनि त गर्न सक्छ नि त।
अब मलाई तैँले राम्रो गरिस् भन्नुहुन्छ 9 महिना, अनि त्यसपछि प्रधानमन्त्री भन्दा मैले बजेटै पेस गर्न पाइनँ, त्यो चाहिँ तपाईँ भन्नुहुन्न। बाबुरामले अर्थमन्त्री छँदा 9 महिना एउटै उसले ल्यायो भने तपाईँहरू सम्झाउनुहुन्छ, तर 1.5 वर्ष प्रधानमन्त्री हुँदा 2 वर्षसम्म मैले बजेटै ल्याउनु दिएँ। हो, त्यसले 5 वर्ष बनाउनु दिनु नि त, 5 वर्ष 5वटा बजेट ल्याउनु दिनु न त, हेर्नु न भने मेरो त्यहाँ। त्यसैले त्यो स्थिरता र स्थायित्वको महत्त्व हुन्छ, त्यसमा शङ्का नगरौँ। अब समानुपातिक पूर्ण भन्दाखेरि ठिकै भन्नुभएको थियो, त्यो अलिकति व्याख्या त्यो अहिले नपुग्या हो, समय नभएर मैले भन्नु खोजेँ। हामीले के हो भने समानुपातिक त चाहिन्छ, वर्ग जाति क्षेत्र लिङ्ग समुदायको जुन विविधता छ अबको लोकतन्त्रमा तिनीहरूलाई विमुख गरेर गरिने लोकतन्त्र पूर्ण मानिँदैन। इन्क्लुसिभ डेमोक्रेसी भन्ने अब विश्वकै एउटा नयाँ प्रवृत्ति भइसक्यो, तर इन्क्लुजन कसरी एन्सर गर्ने भन्दा अहिले चाहिँ हामीले दललाई भोट हाल्ने र दलका नेताले आफ्नो खल्तीबाट चाहिँ मान्छे राख्ने जुन गरेर बिग्रियो, त्यसो नगरिकन इन्क्लुजन चाहिँ डाइरेक्टली चाहिँ इलेक्टेड गरिदिने भन्ने हो। त्यसरी मल्टी कन्स्टिट्युएन्सी भन्ने चाहिँ अवधारणा पनि छ। एउटै चाहिँ क्षेत्र जस्तै बागलुङ एउटा जिल्ला इकाइ भयो भने यहाँ चाहिँ मान्नुहोस् तिनवटा सांसद यहाँबाट छानिने भएका छन् भने तीमध्येमा महिला यहाँको चाहिँ मुख्य जातिलाई पनि उम्मेदवार बनाइदिने र महिलासँग महिलै प्रतिस्पर्धा गर्छ, उत्पीडित जातिसँग उत्पीडित जाति नै गर्छ र सामान्यमा सामान्य प्रतिस्पर्धा गर्छ। यसरी चाहिँ समानुपातिक पनि हुन्छ, प्रत्यक्ष पनि हुन्छ भन्ने हाम्रो चाहिँ बुझाइ हो। यो प्रस्ताव हामीले राखेका थियौँ संविधान सभामा, तर त्यसलाई चाहिँ लागू गर्न सकिएन। मलाई लाग्छ फेरि हामीले यसलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने नै हो। अब अन्तर्राष्ट्रिय सम्बन्ध बिप्पा के भयो भन्नुभएको छ। बिप्पा भनेको त त्यो द्विपक्षीय लगानी प्रवर्धन र संरक्षण सम्झौता हो। धेरै देशले त्यसो गर्छन्, त्यसो गरेर मात्रै लगानीकर्ता सुरक्षित हुन्छ र यहाँ आउँछ। त्यसै आइज भनेर लगानी सम्मेलन गरेर मात्रै हुँदैन। त्यसले यत्रो लाखौँ करोडौँ खर्च गर्नुको साटो त्यता ध्यान दिनुहोस् भनेर भनेको अर्थ त्यही थियो। त्यसले मैले किन अब हामीले बिप्पा सम्झौता नगरे होइन, गरे छेउछाउको फ्रान्समा कुनै 5-6 देशलाई हामीले गरेका छौँ क्या, जसमा हाम्रो व्यापारै हुँदैन, त्यो लगानी नै हुँदैन। त्यसले सबभन्दा बढी त इन्डियासँग हो त। जतिसुकै रिस उठे पनि जे गरे पनि अब उसैसँग डिल त त्यसैसँग गर्नुपर्छ त। त्यसो भएको हुनाले पहिले भारतसँग गरौँ अनि त्यसपछि चिनसँग गरौँ भनेर मैले दुइटैको तयारी गरेँ हो। भारतसँग गरियो अनि हाम्रा साथीहरूको चाहिँ अब त्यो त राष्ट्रवादको भूत त पुरै चाहिँ झाँक्री जस्तो चाहिँ जागिहाल्यो। म एयरपोर्टमा आउँदैमा साथीहरू त पुरै कालो झन्डा लिएर देखिनुभयो। अब आफ्नै पार्टीले विरोध गरेपछि विपक्षीले के साई उनले पनि विरोध गरे अनि त्यसले अरू अनि भयो कि मेरो दाबी हो 15 वर्षपछि के भयो त्यसो भने म अहिले पनि दाबी गर्न चाहन्छु। कति चाहिँ ऊ लगानी आयो भन्नुहोस्, कति लगानी आयो? अब नाका चाली त्यहाँ नगइकन सुख छ कि छैन? त हिजो बाबुरामले गर्दा कालो झन्डा देखाउँ, अब के देखाउनुहुन्छ तपाईँले भन्नुहोस् त? त्यसैले मेरो भनाइ के हो, गर्नै पर्छ, सबैसँग गर्नुपर्छ र त्यो नगरेसम्म हुँदैन। यस्तो दलीय र आग्रह कुरा राखेर चाहिँ बिल्कुल हुँदैन। र हिजोको शीतयुद्धकालीन धङधङ्गी बोकेर पनि केही पुगिँदैन। 21औँ शताब्दीको नयाँ सोच र विचार र देशको धरातलमा उभिएर राजनीतिक दलहरूले, नेताहरूले आफ्नो विचारले विकास गर्नु पर्यो र नेता कार्यकर्ता बौद्धिक र उद्यम व्यवसायीहरूले पनि खुला हृदयले भन्नु पर्यो भन्छु मैले। कोठामा तपाईँहरू भन्नुहुन्छ, यहाँ भन्नुहुन्छ, आफ्नो पार्टीमा भन्न सक्नुहुन्न कोही पनि तपाईँहरू, अनि हुन्छ कि? अनि तिनै नेता ठिक छैन भन्नुहुन्छ, गनगन गर्नुहुन्छ, आलोचना गर्नुहुन्छ, त्यहाँ गएर त्यो नेताको चाहिँ चाकरी गरिनँ भने मेरो नियुक्ति हुँदैन, मेरो व्यापार हुँदैन, मेरो के हुँदैन भन्न थाल्नुहुन्छ। त्यसै यसो नगरौँ, हामी सबै इमान्दार बनेर हामी जे मनमा लागेको छ त्यो भनौँ, गरौँ। त्यसो भयो भनेदेखि चाहिँ पार्टी सुध्रिन्छ, नेता सुध्रिन्छन्, सुध्रिएनन् भने विकल्प आउँछ भन्ने मेरो चाहिँ आग्रह। अब अर्जुनजीले योजना बनाउँदा स्रोत सुनिश्चित नगरिकन भन्यो, त्यसैले योजना बनाउँदा पहिले नै प्राथमिकरण गरेर स्रोत सुनिश्चित गरिनु पर्यो। त्यो हाम्रो चाहिँ अलिकति ध्यान नपुगेर हो। त्यसैले मैले राष्ट्रिय गौरवको योजना भनेर 17वटा जुन घोषणा गरेको थिएँ त्यति बेला नै मैले स्रोत सुनिश्चित हुनुपर्छ, अन्त बढी हुन्छ, किन मलाई थाहा छ अर्थमन्त्री भएको हुनाले झन्डै एक चौथाइ जति बजेट चाहिँ प्रायः सधैँ चाहिँ त्यो बच्या हुन्छ। त्यसैले त्यसलाई सबै ध्यान दिएर त्यो बचेको चाहिँ यो राष्ट्रिय गौरवमा हाल्ने भनेर मैले विधि नै बनाएको थिएँ त्यति बेला। त्यसो गर्नु पाएको भए र अनि अर्को पनि के बनाइएको थियो भने जुन त्यसलाई सञ्चालन गर्ने चाहिँ मुख्य कार्यकारी अधिकृत हुन्छ त्यसलाई चाहिँ त्यो योजना पुरा नभएसम्म अब बदल्न पाइँदैन। गल्ती गरेछ भने कारवाही गर्ने, तर चाहिँ छिनछिनमा सरकार र मन्त्री फेरिने चाहिँ फेर्न हुँदैन भन्ने कुरा लगायतका कुरा चाहिँ मैले निर्देशिकै बनाएको थिएँ। त्यस अनुसार गरिएको भए यो मध्य पहाडीको यो हालतै हुँदैन थियो। त्यसैले हामीले चाहिँ योजना बनाउँदाखेरि स्रोत सुनिश्चित लगायत चाहिँ त्यसको स्थायित्व, व्यवस्थापनको स्थायित्व, नेतृत्व स्थायित्व पनि गर्नुपर्छ। अब यो कालो सूची व्यवसायको तल पनि आएको छ, माथि पनि उहाँहरूले आएको छ। यसमा चाहिँ यो ब्याङ्कको व्यक्ति त भयो, तपाईँले चाहिँ 8%को चाहिँ ब्याजमा चाहिँ गर्ने अनि पछि चाहिँ 18 गर्नु पाइन्छ, त्यो बिल्कुल पाइँदै पाइँदैन।
त्यसले हामीहरू त यो हाम्रो कानुन र ऐन नियम पनि कस्तो पर्यो भने त्यो व्यवसायी ब्याङ्कको मालिकलाई केन्द्रमा राखेर गर्ने हो कि जनता त्यसलाई लिएर कर्जा लिएर चाहिँ उत्पादन वृद्धि गरेर रोजगारी सिर्जना गर्नेलाई हेर्ने हो। पैसादेखि पैसा खेलाएर नाफा कमाउनेले केन्द्रमा राखेर ऐन नियम तपाईँ बनाउनुहुन्छ, तर त्यो पैसा त कसैको जम्मा गरेको पैसा हो भने त्यसको चाहिँ सञ्चालकको पैसा हो, त्यो जनताको पैसा हो त्यो। त्यसले त्यो पैसा त फेरि अरू काममा लाउँछ, अर्को मान्छेले अरू व्यवसाय गर्छ, कमाउँछ, त्यसमा राख्नु पो दिया हो त्यसलाई, त्यो नासो भनेर पो दिया हो त्यो ब्याङ्कमा। आउँदा के अरे नासो राख्ने त्यो चाहिँ मालिक हो, मनपरी ढङ्गले उसलाई मन लागेको ढङ्गले ब्याज उठाउनु पाउने, अनि त्यसको निम्ति चाहिँ लिलाम गरेर पनि तिर्दिनु पर्ने, हाम्रो ऐनै त्यसरी बनेको छ भने त्यो नै बेठिक छ भन्ने मेरो। त्यसैले ब्याङ्कको पुरै सुधार चाहिँ गरिनुपर्छ। त्यसो भयो भने र चाहिँ साना उद्यमी व्यवसायी जुन अहिले समस्यामा परेका छन् र त्यसले उनीहरू मात्रै होइन देशै समस्यामा परेको छ, यसको चाहिँ समाधान हामीले समष्टिगत ढङ्गले खोज्नुपर्छ। र घर भाडाको पनि हाम्रो त कस्तो चोर बुद्धि भयो भने घर भाडा जुन मालिकको त्यसले हो नि त तिर्नुपर्ने, किन म आफूलाई याद छ त्यो मैले स्कुलको जो निजी र प्राइभेटको र सरकारीको चाहिँ सन्तुलन मिलाउँ भनेर मैले त्यति बेला नै त्यसो निजी विद्यालयहरूलाई अलिक कर भनेर लगाएँ। उनीहरूले के गरेको थिएन भने अनि त्यो बाबुआमाको फिस फेरि फिस बढाउने भने हो, मैले समातेर बोलाएर भने तिम्रो नाफाबाट चाहिँ तिर्ने भने हो भने मैले के त्यो फिस बढाएपछि फेरि मार त विद्यार्थी परिहाल्यो, त्यो मार पऱ्यो भनेर चाहिँ कर लगाउने, अनि ऊ चाहिँ बढी बाठो भएर अनि त्यो बढाएको कर चाहिँ फेरि फिसमा थप्ने भयो, यो चोर तरिका भयो नि। अनि यो घर बहाल कर पनि त्यही हो, मेरो पालामा पनि मैले त्यो सुरु गरेको थिएँ गर्ने भनेर त मैले सुरु गरेको थिएँ, पछि सायद हरायो। त्यो बहाल कर भनेको त घर भाडाले तिर्ने हो, त्यो कहाँ त्यो त्यहाँको व्यवसाय गर्ने मान्छे तिर्न सक्छ भन्नुहोस् त। अनि उटाट पल्टेन अनि सटर बन्द हुँदैन। त्यसैले यसमा कडाइपूर्वक नियम बनाएर नियमन गर्नुपर्छ। राज्य भनेकै त्यही हो त, राज्यले त गर्नुपर्ने काम चाहिँ नगर्ने, गर्नुपर्ने ठाउँमा चाहिँ कडाइ नहुने, अनि नचाहिने ठाउँतिर गइसकेपछि अनि देश बन्छ। है असमय कम छ, म अब धनी गरिब छिमेकी अझै झगडा रोक्यो कसरी रोक्ने भने अलिकति चाहिँ त्यो यो अहम र ईर्ष्या डाहा त अलिकति भइहाल्छ, त्यसरी गर्ने चाहिँ होइन। त्यो धनीले अलिकति आफ्नै मेहनतले धन कमाएको छ भने त्यसलाई सम्मान गर्नु पऱ्यो, उसले पनि चोरेर ठगेर गरेको छ भने नियम विधिअनुसार त्यसलाई टुङ्ग लाउनु पऱ्यो। तर धनी भयो भन्ने बित्तिकै त्यो त्यसलाई चोरै हो भने त्यसलाई डाहा गर्ने नि, आफू चाहिँ केही पनि नगरी पनि गर्न भएन। तर फेरि अलिकति धन कमाउने अलि सम्पन्न हुने बित्तिकै छिमेकी अलिकति गरिब छ भने फेरि त्यसलाई हेप्ने पनि गर्नु भएन। त्यसैले मानवीय कुरा पनि हो र मुख्य कुरो त फेरि सही चाहिँ दृष्टिकोणकै कुरा हो। अब भोपुको विषय जुन उहाँले अलिकति उठाउनु भएको छ यसमा अब हेर्नुहोस्, एउटा देशको नागरिक अर्को देशको सेनामा गएर लड्ने भने एउटा सैद्धान्तिक ठिक कुरा चाहिँ होइन, किनकि त्यो सेना भनेको राज्यको सुरक्षाको निम्ति हुन्छ, त्यसको भने हामी नागरिकता भनेर बाँड्छौँ, त्यो नागरिकता भनेको त्यस देशप्रति प्रतिबद्धता हो नि त। अब एउटा देशप्रतिको प्रतिबद्धता एउटाको नागरिकता लिइरहेछ, पैसाको जागिरको निम्ति फेरि अर्को गएर अर्काको निम्ति मरिरहेछ, उसले परे त आफ्नै देश विरुद्ध लड्नुपर्छ नि, लडिँदैन भन्न त पाइँदैन भने यस्तो त्यो ठिक चाहिँ होइन। हेर्नुहोस्, बाध्यतावश हामीले गरिहालियो है, त्यही पनि अब रोज केही नहुनु भन्दा कमसेकम साथीभाइहरूले चाहिँ नागरिकले रोजगारी पाएको छैन भन्ने कुरा त गरियो, तर सिद्धान्तमा त्यो ठिक होइन, म ठिकै लाग्दैन। कि त राष्ट्रिय राज्य भन्ने नराखौँ, नागरिकता भन्ने नराखौँ, हामी विश्वका नागरिक हौँ, वसुधैव कुटुम्बकम भन्छ हाम्रो शास्त्रले, सबै वसुधैव कुटुम्बकम, कुनै नागरिकता छैन, जो मान्छे जहाँ गएर बसे हुन्छ भने ठिक छ, त्यसो गरौँ। होइन राष्ट्रिय राज्य बनाउने र आफ्नो राष्ट्रको त लोयल्टी परिचय भने नागरिकताको चाहिँ एउटा लिने अनि पैसाको निम्ति अर्काको गएर लड्ने भन्ने यो चाहिँ ठिक छैन भन्ने मेरो जे होस्। अब भइसक्यो हुनाले यसले यो बडो संवेदनशील विषय छ, अब हाम्रो भूपू साथीहरूलाई बडो ऊ चाहिँ पर्छ। त्यसरी यसो मैले बिचको बाटो अहिले मैले के भन्न खोजेको भने जबसम्म यसको विकल्प खोजिँदैन, देशले आफ्नै रोजगारी व्यवस्था गर्न सक्दैन, त्यति बेलासम्म यसको नियमन चाहिँ गरौँ र चाहिँ देश एक दिन सम्पन्न भइसकेपछि त आफ्नो देशको नागरिक स्वतः नै देश फर्कन चाहिँ जाँदैन, त्यो वातावरण नभएसम्म यसलाई चाहिँ नगिजेलाउँ भनेर अहिले मध्यमार्गी उपाय चाहिँ लिएकै हो। र जहाँ अग्निपथको कुरा छ त्यो चाहिँ अलिक ठिक जस्तो लाग्दैन। त्यहाँ त उनीहरूले त 4 वर्ष कति गरी छोडिदिने, पेन्सन पनि नदिने भने त्यस्ता गर्दा के अर्थ भयो भन्नु त। युवा अवस्थामा गएर अलिक प्रयोग गर्ने अनि पछि फेरि चाहिँ तिनलाई चाहिँ बिचली पारेर छोड्दाखेरि उनलाई पनि फाइदा भएन। फेरि खतरनाक त के हुन्छ नि, बन्दुक बोल्ने चलन चाहिँ सिकाइदिने अनि बेरोजगार बनाइदिने भएपछि त त्यसले त झन् एउटा विद्रोहको अर्को बाटो खोलिदिएको मात्रै हुन्छ। त्यसैले त्यो तरिका चाहिँ ठिक चाहिँ होइन। त्यसैले हामीले त्यसलाई चाहिँ त्यही ढङ्गले सोच्नु चाहिँ पर्छ। फेरि अर्को माओवादी अब जन्मदैन, किन आवश्यक छैन। यो राजतन्त्र निरङ्कुशता ढाल्नको निम्ति विद्रोह आवश्यक थियो, त्यो त लोकतन्त्र ढोका त खोलिसक्यो, आइसक्यो भने अबको चाहिँ अब पनि विद्रोह हुन्छ, आन्दोलन हुन्छ, तर त्यस्तो हतियार बन्द भएर त भूमिगत भएर अब हिँड्न पर्दैन। तपाईँ त अब चाहिँ सोसियल मिडियाको चाहिँ प्रयोग गरेर लाखौँ करोडौँ जनता सडकमा उत्रेर त्यहीँ दबाब दिएर रूपान्तरण परिवर्तन ल्याउन चाहिँ सकिन्छ। अबको परिवर्तन क्रान्तिको बाटो भनेको चाहिँ लाखौँ जनताले दबाब दिएर चाहिँ संविधान संशोधन व्यवस्था पनि सुधार गर्नेतिर जान्छ, हतियारै उठाउनु पर्ने स्थिति आउँदैन। अब बाहिर विदेशीले आक्रमण गरेछ, अब यहीँ देशभित्रै सैनिक भएछ भने एउटा कुरा हो, नत्र सामान्य अवस्थामा चाहिँ फेरि माओवादी फेरि जन्मन्छ कि भनेर हामीले सोध्नु होइन, त्यो आवश्यक पनि अब छैन। अब संविधान संशोधन मैले फेरि भनिसकेँ, भ्रष्टाचार र यहाँको एक कुरा आएको छ, मैले चाहिँ छ त्यो भ्रष्टाचार त हामीले 5-6 भन्ने भनेर सुशासन एउटा विषय चाहिँ बनाएका छौँ। मैले यहाँ जोड किन नदिएको हो भने सन्दर्भ अर्को भएको हुनाले हो। त्यसैले भ्रष्टाचारबाट जुन हाम्रो चाहिँ राजस्वको ठुलो अंश चुइन्छ, फेरि कमिसन खोरीबाट अपचलन भएर जसरी विकृति भ्रष्टीकरण भएको छ, हाम्रोका हिजोका त्यत्रा क्रान्तिकारी नेताहरू समेत सुनतस्करी आदि गएपछि जुन बडो लाजमर्दो स्थिति सिर्जना भइराखेको छ, यसको चाहिँ अन्त्य गर्नै पर्छ। त्यस निम्ति एउटा त बलियो विधिको शासनै हो, त्यसैको निम्ति हामी चाहिँ बलियो चाहिँ एउटा स्वतन्त्र स्वाधीन लोकपालको व्यवस्था गरौँ भनेको छ। हामी केन्द्रमा, प्रदेशमा र स्थानीय तहसम्म जनताप्रति नै उत्तरदायी भएको अधिकार सम्पन्न त्यस्तो लोकपाल भयो भने त्यसले चाहिँ सबैलाई छानबिन गरेर कारवाही गर्न सक्छ। त्यसो नहुँदा अहिले खालि छोरी कुट्ने बुहारी तर्साउने जस्तो मात्रै जुन भइरहेको छ, एउटा सत्तामा आएछ अर्कोलाई तर्साएको छ, अर्को आएछ अर्कोलाई तर्सा, त्यसो गरेर हुँदैन र भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ र त्यो भनेको चाहिँ एउटा अधिकार सम्पन्न लोकपालको व्यवस्था गरेर नै त्यो हुन्छ भन्ने हाम्रो चाहिँ धारणा चाहिँ हो। खुला सिमाना आदिबारे मैले भनिसकेको छु। अब जगन्नाथजीले अब रेलको कुरा केपीजीको भने त्यो उहाँले पनि सोध्यो, उहाँ यही हाम्रो यस्तै गफास्टको प्रविधिले हामीले बिग्रिएको हो। उहाँले अनि त्यो आउँछ भोट आउँछ, जनता त्यस्तै छ, फेरि उहाँले भन्दैन हो आउँछ भने दिनु गर्नुहुन्छ क्या तपाईँले भन्नु त? भनेको किन कसरी ल्याउनुहुन्छ, त्यसको चाहिँ कति लागत हुन्छ, कति त्यसको चाहिँ फाइदा हुन्छ भनेर सोध्नु परेन। तपाईँले त गर्नुहुन्छ नि त, लगानी गरेपछि कति रिटर्न दिन्छ भन्ने आधारमा प्राथमिकता चाहिन्छ। फेरि रेलको म विरोधी होइन, रेलको चाहिँ एउटा चाहिँ पूर्व पश्चिम कमसेकम एउटा पूर्व पश्चिम रेल चाहिँ एउटा बनाऊँ भनेर मैले पनि त राष्ट्रिय गौरवका मध्येमा सोचे हो त्यति बेला पहिले। तर पहिले सडकले त जोडौँ, सडकले जोडिसकेपछि दोस्रो चरणमा चाहिँ बल्ल चाहिँ रेलले जोड्दा ठिक हुन्छ भन्यो। तर जहाँ पायो त्यहीँ रेल ल्याइदिन्छु भनेर यस्ता गफास्ता कुराहरू गर्नु चाहिँ उपयुक्त होइन। जनताले पनि खबरदारी गर्ने, यस्ता हावादारी कुरा नगर्नुहोस् भनेर चाहिँ भन्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। अब अर्को यो माइग्रेसन लेबर र शिक्षा प्रणाली भन्नु ठिकै हो, हाम्रो त्यो ध्यान नपुगेकै हो। अब हामीले चाहिँ कमसेकम विदेश सकेसम्म त आफ्नो नागरिकलाई देशभित्रै रोजगारी नै दिने ग्यारेन्टी गर्नुपर्छ हामीले। अब केही समयसम्म चाहिँ विदेश जानुपर्ने जुन आवश्यकता पनि पर्न सक्छ, बाध्यता, त्यसको निम्ति चाहिँ कमसेकम हाम्रा चाहिँ श्रमिकहरूलाई उचित चाहिँ शिक्षा र चाहिँ तालिमहरू दिएर प्रविधिहरू सिकाएर पठाउन सक्यौँ भने उनीहरूको आम्दानी बढ्छ र त्यसले उनीहरूलाई पनि र देशलाई पनि फाइदा चाहिँ हुन्छ। भक्ति न्यौपानेजीले पनि धेरै कुरा सुशासनबारे भन्नु मैले भनिसकेँ। स्वदेशमै रोजगारी लगायतका त अब हाम्रा चाहिँ जुन मैले अहिले नै भने एउटा त पूर्वाधार ठुलो क्षेत्र हो, राम्रोसँग पूर्वाधार पुरा गरियो भने त्यसले त लाखौँ रोजगारी सिर्जना गर्छ नि त। जुनसुकै देशमा जस्तै उसले दोस्रो विश्वयुद्धको बेला जुन ठुलो मन्दी भयो अमेरिकामा, त्यति बेला किन्सले भन्ने चाहिँ अर्थशास्त्रीले जुन विचार ल्याए र रुजवेल्ट जस्ता चाहिँ अमेरिकी जुन पुँजीवादी व्यवस्थाका राष्ट्रपतिले समेत ठुला ठुला पूर्वाधार बनाएर लाखौँ रोजगारी सिर्जना गरेका थिए उनले। त्यसो भएको हुनाले एउटा त ठुला ठुला पूर्वाधारहरू छिटो पुरा गर्ने र त्यसमा चाहिँ दक्ष र अदक्ष अर्धदक्ष सबै श्रमिकहरू लगाउने एउटा तरिका। अर्को कृषिको आधुनिकीकरण र व्यवसायीकरणले पनि ठुलो जुन बाहिर विदेश गइरहेछ त्यसले यहीँ गर्न सक्छ। तेस्रो भने त उद्योग धन्दा नै हो, उद्योग धन्दालाई नै प्रश्रय दिएर त्यसमध्ये सानो र मध्यम नै बढी हुन्छ हाम्रो सन्दर्भमा, जुन ठुलोको पुँजी लगानी पनि बढी, बजार पनि सानो भएको कारणले साना र मध्यम नै। तर त्यसको निम्ति भारतसँग फेरि पनि म भन्छु, भारतको एउटा सीमाको नियमन र अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार पनि त सानो कमजोर देशले त लाभ लिन सक्छ नि त। कतिपय चाहिँ गैर कर चाहिँ प्रावधानहरू राखेर आफ्नो बजारको सुरक्षा गर्न सक्छ। त्यसमार्फत चाहिँ आफ्नो बजारको सुरक्षा गरियो भने देशमा नै उत्पादन बढ्छ। सँगै सेवा क्षेत्र, पर्यटन लगायत र IT लगायतका चाहिँ हाम्रा फेरि यी तुलनात्मक लाभका नेपालका क्षेत्र हुन्। यहाँबाट चाहिँ लाखौँको चाहिँ रोजगारी वर्षेनी चाहिँ दसौँ लाखको रोजगारी सिर्जना गर्न सकिन्छ र गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। अब राज्य निजी के भूमिका भन्ने कुरा हामी गरौँला। मुख्य रूपमा त राज्यले गर्ने भूमिका त शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा तत्काल अहिले सन्दर्भमा यसको दायित्व राज्यले लिने, अरू चाहिँ बजारमा दिने नै हो। तर बजारको निम्ति पनि मेरो भनाइ फेरि के छ भने त्यसको निम्ति राज्यले चाहिँ उपयुक्त नियम कानुन संरक्षण दिनु पर्यो, ब्याङ्किङमा सुधार गरिदिनु पर्यो र बजारको सुरक्षाको निम्ति फेरि पनि भारतसँग नै हामीले सम्बन्ध मिलाउनु पर्यो भने त्यसो हुन सक्यो भने देशको चाहिँ समृद्धिको दिशामा जान्छ। अब अनि यो तपाईँ आफैले खोइ तपाईँको अस्थायी त भन्नुभयो, यो तपाईँ बाहिर यसो हेर्दाखेरि त्यो लाग्न सक्छ, तर सुरुमा के हुन्छ भनेदेखि विचार निर्माण, त्यसको निम्ति एउटा क्रिटिकल मास भन्छ क्या नि, त्यो तयार गर्न अलि समय लिन्छ। हामी त कस्तो आदर्शवादी सोच राख्छौँ भने एउटा भनिदियो त तुरुन्तै सबैले बुझिहाल्छन्, भरेर सबै मान्छे लागिहाल्छन्, अनि त्यो बलियो शक्ति बनिहाल्छ भन्छन्। कहाँ त्यस्तो भएको छ भन्नुहोस् इतिहासमा? कुन त्यस्ता महापुरुष मलाई बताइदिनुहोस् त, कसले चाहिँ उसले भनिदिनु एउटा प्रवचन दिने बित्तिकै लाखौँ मान्छे चाहिँ आएर चाहिँ त्यो भने कहाँ भएको छ? गौतम बुद्ध भन्छौँ, गौतम बुद्धका थिए चेला मर्ने बेला एक्लै त्यो 5जना साथी लिएर तपस्या गर्न बसे, 5जनाले छोडिदिए, एक्लै बसेर त्यहाँ ध्यान गरेर बल्ल बुद्धत्व प्राप्त गरे। अनि केही उनका चाहिँ चेला थोरै मात्रै उनका थिए। त्यो अशोक 200 वर्षपछि, त्यो 200 वर्षपछि सम्राट अशोकले नै फेरि खोजेर स्थापित गरिदिएपछि नै बुद्धिज्म फैलिया हो। हाम्रा रामकृष्णका आदिका कुराहरू गर्नुहुन्छ तपाईँहरू, तिनले त कतिको ऐतिहासिक पात्रको थाहा भएन, तर क्राइस्ट र यो मोहम्मदहरू त चिनिएकै पात्र हुन्, तिनको कति थिए चाहिँ चेला भन्नुहोस् त। त्यसै भएको हुनाले एकैचोटि त्यो हुँदैन। र त्यो त धार्मिक कुरा भयो, राजनीतिक कुरा गर्नु चाहिँ बिपीकै कुरा गर्नुहोस् तपाईँले। म के थियो मर्ने अवस्थामा क्या हो, महान हो नेपाली, आधुनिक नेपाली इतिहासका चाहिँ सबभन्दा अगुवा मान्छे बिपी कोइरालै मान्छु म, तर उहाँको के हालत भयो भन्नुहोस् त। मर्ने बेलामा त बडो भइहाल्छ, 36 सालको जन्मसँगै हार्नुभयो उहाँले, 39 सालमा मर्नुभन्दा केही महिना अगाडि भेटेको छु मैले उहाँलाई, बडो निराश अवस्थामा मर्नुभयो। अनि अहिले सबै महान बिपी भन्ने पुष्पलाल, मैले 35 सालमा मरेको, मैले उहाँको चाहिँ दाह संस्कार गरेको छु दिल्लीमा, सबैले गद्दार पुष्पलाल भनेर चाहिँ सबैले भने, थुथु गर्थे सबैले, अहिले सबै घरमा चाहिँ पुष्पलाल छन्। त्यसैले एकैचोटि हुँदैन। सही मान्छे, वैज्ञानिक चिन्ता राख्ने मान्छे निरन्तर लागिराख्नुपर्छ। अनि मान्छे बिस्तारै एउटा क्रिटिकल मास बनिसकेपछि, एउटा शक्ति बनिसकेपछि अनि अरू थपिन्छन्। त्यसै त्यही बाटोमा अहिले हामी छौँ, त्यसले हामी नयाँ गोरेटो कोर्दैछौँ। केही गाह्रो छ तर केही वर्ष धैर्य गरेर लाग्नुपर्छ भन्ने हामीलाई थाहा छ, धैर्यतापूर्वक लाग्छौँ र हामी आफ्नो गन्तव्यमा पुग्छौँ। कमसेकम मलाई चाहिँ त्यो विश्वास छ। अब ल है, अब शिवकलाजीले सहकारीकै जुन कुरा गर्नुभएको छ, घर घर भन्ने कुरो बिल्कुल सही छ। त्यसैले यसमा हामी के गरौँ भने यो त हाम्रो चाहिँ अलिक समस्याको अलिक फरक त फरक हो, ब्याङ्कको कमसेकम नियमन गर्छ राष्ट्र ब्याङ्कले, तर उल्टो गरेको छु मैले अहिले पनि भनिसकेँ, ब्याङ्कहरूको पछ्याइ गर्छ त्यसले। अब हामीले यो सहकारीको हकमा चाहिँ त त्यो छाता त्यस्तो ऐनै बनाएर हिँड्छ, नियमनकारी संस्था नै रहन्छ। हुन त मन्त्रालय बनाएको मैले, त्यो फेल गइहाल्यो, सहकारी र गरिबी निवारण मन्त्रालय भन्ने मैले बनाएको, सहकारी सम्बन्धी छुट्टै चाहिन्छ भनेर घर घरमा गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने नारा पनि मैले ल्याएको हो। र प्रत्येक अहिलेका जुन वडा छन्, त्यति बेलाका गाउँपालिका थिए, ती सबै 3500 कति थिए, ती सबैमा चाहिँ एक एक लाखका दरले मैले बजेट विनियोजन गरेको पनि हो। भले राम्रो चलाउन सकेन तर कयौँ ठाउँमा चले पनि रहेछ। म परार मध्य पहाडी लोकमार्गमा जाँदा त्यति बेला मैले राख्दै 1 लाखबाट चलाएको भनेर धेरैले भन्नुहुन्थ्यो। त्यसैले त्यसको निम्ति चाहिँ मलाई अहिले पनि थाहा नभएको के हो भनेदेखि त्यो पनि एउटा चाहिन्थ्यो, नियमन गर्ने निकाय चाहिन्थ्यो। त्यो चाहिँ राष्ट्र ब्याङ्क जस्तै एउटा स्वतन्त्र अर्को एउटा निकाय जसले सहकारीको चाहिँ नियमन गर्छ र यस्तो जुन अपचलन भइरहेको छ त्यस्तो हुन दिँदैन र त्यो प्रकारको ऐन बन्नु नबनेर यस्तो भएको हो, त्यो बन्नुपर्छ। त्यसो भएपछि यसको हल हुन्छ भन्ने नै हो। सँगसँगै चाहिँ यो जुन फरार जुन पछि भनिराख्नु भएको छ यस्ताको निम्ति त अब राज्यले चाहिँ आफ्नो शक्तिको चाहिँ प्रयोग गरेर तिनीहरूलाई मार्फत चाहिँ जो बचतकर्ताहरूको जुन रकम हो त्यो चाहिँ फिर्ता गराउनुपर्छ र त्यस्तालाई चाहिँ दण्डित गर्नुपर्छ। मैले अहिले र अब निर्मल श्रेष्ठजीले निर्मलजीले चाहिँ अब दर्शनबारे नयाँ किताब आदि के भन्नु खोज्नु भएको छ, यो बारे राम्रो बहस भइरहेछ। तर यसको चाहिँ तपाईँले इन्टरनेटमा पनि पाइन्छ हेर्नु, म त्यसो भएर अलि दुःख लाग्छ, अलि पढ्छन् कि भनेर म अहिले यसो मेरो पढेको यसो राखेको हुन्छु, कसैले हेर्दै। मेरो ट्विटरमा एक्समा त आजकल म पहिले बिहान पनि तपाईँले हेर्नु, म प्रायः बिहानै उठेर चाहिँ 5 बजी उठेपछि चाहिँ यसो हेर्छु मैले बाथरुम लगाएर काम गर्ने बेलामा। अनि यसले राम्रा चाहिँ चिन्तक अध्येता मान्छेहरू जुन यो के भने कि उनको चाहिँ के शोधपत्र के निस्क्यो, के आविष्कार भएछ भन्ने कुरो मैले यहाँ फलो गरिरहेको हुन्छु। अलि राम्रो लाग्यो भने मैले सेयर गर्छु, तर पढेँ भने कोही पनि त्यो देख्दिनँ। त्यो पछिल्लो तपाईँलाई एउटा भन्छु, हालसालै चाहिँ एउटा यो जोसेफ स्टिग्लिज र यो हार्वर्डको चाहिँ एउटा प्रोफेसर दानी रोद्रिक भन्ने छ, तिनले एउटा संयुक्त पेपर निकालेका छन् र यो विकासशील देशको चाहिँ बाटो के हुनुपर्छ भन्ने कुराको चर्चा उनले गरेका छन्। क्या सुरुमा भनिन्थ्यो चाहिँ औद्योगिकरण गर्ने भनिन्थ्यो, पछि कृषिको आधुनिकीकरण भनियो, कतिले चाहिँ सेवा र पर्यटन भन्ने चलन छ। त्यसले आफ्नो आफ्नो सापेक्षतामा गर्नुपर्छ भन्ने कुरा चाहिँ तिनले त राम्रो बहस चाहिँ गरेका छन्। त्यसैले हामीले त्यसलाई रेफरेन्स मानेर हामीले हाम्रै सन्दर्भमा हामीले कृषिको रूपान्तरण पनि गर्नुपर्छ, हामीले उद्योगमा पनि ध्यान दिनुपर्छ, सेवा तिनटैको एकैचोटि गर्नुपर्ने ठाउँमा चाहिँ हामी छौँ। त्यसो भएको हुनाले त्यो राम्रो बहस तिनले चाहिँ चलाएका छन्। यो मैले भन्न खोजेको अहिले क्रिटिकल मोडर्निजमको लगायतको बहस पनि ती अध्येताहरूले चाहिँ अगाडि चाहिँ सारेका छन्, तपाईँले हेर्नुहोला भन्ने मेरो तपाईँलाई आग्रह छ।
सुभाष आचार्यजीले दलले युवालाई उद्योग गर्नुपर्छ खै भन्नुभएको थियो, गर्नुपर्छ। हामीले त सुरुमा नै नयाँ शक्ति अभियान सुरु गर्ने बित्तिकैदेखि नै हामीले एउटा विभाग उत्पादन तथा स्वरोजगार विभाग भनेर बनाएर एउटा हाम्रो सिनियर साथीकै नेतृत्वमा त्यो हामीले चाहिँ चलाएका छौँ। र त्यसको निम्ति चाहिँ एउटा त राज्यले त्यो खालको नीति बनाउनुपर्छ भनेर पहल गर्ने, दबाब दिनको निम्ति, दोस्रो चाहिँ हामी आफैले मोडेल काम चाहिँ विभिन्न तहमा गर्ने भनेर पनि हामीले चाहिँ गरेका छौँ। र अहिले पनि हाम्रो चाहिँ पुरा संविधान सभा सदस्य भक्तबहादुर शाहको नेतृत्वमा त्यो विभाग बनाएर हामीले त्यसले देशव्यापी रूपमा मोडेल कामहरू गर्ने भनेका छौँ। त्यसैले सबै राजनीतिक दलहरूले पनि त्यसो गर्नुपर्छ। हामी त भर्खर सुरुवात गर्दैछौँ, चर्चामा छैनौँ, तर ठुला पार्टीहरूले पनि त्यो अभियान चलायो भने छैन। खालि कमिसन खोर लिएर ठेक्कापट्टा लिएर मान्छे आउनुको साटो हकार्न सकिन्न। म त हकारै पठाउँदा अर्थमन्त्री छँदाखेरि मान्छे यसो लिएर आउँथ्यो भने बुझिहालेँ, यसले कमिसन खाने मान्छे लिएर आयो भनेर तिमी नआऊ। माओवादी भन्ने साथीले त मै माओवादी छु साथी किन आउँछ भन्थेँ मैले, म बुझ्छु नि माओवादीको समस्या भन्थेँ मैले। अहिले हाम्रा कार्यकर्ताहरूले नेताहरूले कसैको ठेक्कापट्टाको ल्याएको स्वत बुझिँदैन। म लाजै नमाने भन्ने, यहाँ चाहिँ 20 लाखको चाहिँ हालिदिनु पऱ्यो भने 20 लाख भनेको त्यसमा चाहिँ 5 लाख 4 लाख 2 लाख मैले खान्छु भने हो भने त्यस्ता बोकेर आउने कार्यकर्ताको साटो तिमीलाई त फट्काएर बाबु तिमी यसो लिएर नआऊ नानी, र तिमीले यसो गर बरु उत्पादनमा लाग, यसो व्यवसाय गर, र यो बरु सरकारका चाहिँ यी चाहिँ निकायहरूबाट चाहिँ तपाईँले सहयोग सुविधा चाहिँ पाउनुहुन्छ लिनुहोस्, नभए चाहिँ हामी बनाउँछौँ भन्नुपर्छ। त्यसले सबै दलहरूले त्यसो गरून् भन्ने मेरो आशा छ। हस्त साथीहरू, यहाँहरूले यति अवसर दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद। र विशेषतः हजुर विशेष हाम्रो उद्योग वाणिज्य सङ्घका साथीहरूले यो जुन एउटा अवसर दिनुभयो, उहाँहरूको म अत्यन्त उहाँ अध्यक्ष महासचिव लगायतका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु।
आजको हामी यस कार्यक्रममा बागलुङ उद्योग वाणिज्य सङ्घको तर्फदेखि बागलुङको मायाको चिनो प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु र प्रमुख अतिथि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा धन्यवाद मन्तव्यसहित कार्यक्रमको समापन गरिदिन बागलुङ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष राजन कुमार शाक्यज्यूलाई म अनुरोध गर्दै यहाँहरूमाझ बिदा हुन्छु। धन्यवाद। जय।
यस अन्तर्संवाद कार्यक्रममा हाम्रो प्रमुख अध्यक्षज्यूले धेरै राम्रो कुराहरू राखिसक्नु भएको छ। देशको अहिलेको अवस्था र भावी मुलुक सम्बन्धित धेरै कुराहरू राखिसक्नुभयो। कसरी देशलाई समुन्नत बनाउने भन्ने विषयमा कुरा राख्नुभयो र हाम्रो उपस्थित व्यवसायी साथीहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका साथीहरू, पत्रकार साथीहरूले पनि क्वेसन राख्नुभयो र उहाँहरूको चाहिँ क्वेसनको बारेमा चाहिँ सबै विस्तृत रूपमा हाम्रो प्रमुख अध्यक्षज्यूले आफ्नो भनाइबाट स्पष्ट पारिसक्नुभयो। र आज यस अन्तर्संवाद कार्यक्रम राखेर हाम्रो यस बागलुङ जिल्लामा जुन कार्यक्रम राख्नुभयो त्यसको लागि प्रमुख अध्यक्षज्यू लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित महानुभावहरूलाई विशेष विशेष धन्यवाद दिँदै आजको यो अन्तर्संवाद कार्यक्रम समापन भएको कुरा जानकारी।